जिल्ला कमिटीद्वारा आयोजना गरिएको यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनु भइरहेका पार्टीका नेता कमरेडहरू र प्रशिक्षणमा सहभागी तपाई सम्पूर्ण कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो पार्टी स्कुल विभागका प्रमुख, पार्टीका उपमहासचिव कमरेड र पार्टी स्कुल विभागका सचिव कमरेडले प्रशिक्षणका बारेमा र प्रशिक्षणको आफ्नो विषयका बारेमा विषयवस्तु प्रस्तुत गरिसक्नु भएको छ। त्यस अर्थमा त्यही विषयहरूमा म प्रवेश गर्न चाहन्न। म सोझै आफ्नै विषयमा तपाईँहरूका बिचमा कुरा राख्न चाहन्छु। अघि इन्चार्ज कमिटीले तपाईँहरूका बिचमा भन्नुभयो, प्रशिक्षकका रूपमा चाहिँ यसलाई तयार गर्ने सोचका साथ अगाडि बढाएका थियौँ। प्राविधिक हिसाबले त्यो तहको तयारी गर्न सम्भव भएन। अब हामी निर्वाचन क्षेत्र आधारित भएर चाहिँ पुनः गर्दछौँ। त्यति बेला हामी अलिक व्यवस्थित हिसाबले तयारी गर्नेछौँ र त्यसरी तयार भएका प्रशिक्षकहरू चाहिँ तलसम्म जाने योजना अन्तर्गत काम हुनेछ भन्नुभएको छ। त्यस अर्थमा चाहिँ मलाई लाग्दछ त्यो काम तपाईँहरूले गर्नुपर्ने काम हो, त्यसलाई तपाईँहरूले महत्त्वका साथ अगाडि बढाउनु हुनेछ। प्रशिक्षण दुईटा हिसाबले आवश्यक हुन्छ। एउटा, तपाईँ जुन क्षेत्रको कामको जिम्मा लिनुहुन्छ त्यो काम सम्पादन गर्नका लागि तपाईँ भित्र आत्मविश्वास पैदा गर्नका लागि, कुरा बुझेको छ भने कार्यकर्तालाई ढुक्क आफ्ना कुरा राख्न सकिन्छ। आफै अलमलिएको छ भने त्यो आत्मविश्वास कमजोर भएर जान्छ। त्यस अर्थमा यो प्रशिक्षणका लागि तयार हुने हिसाबमा मात्रै होइन, राजनीतिक कामका लागि पनि प्रशिक्षणबाट मान्छेले आफूलाई सक्षम बनाउने काम गर्दछ। दोस्रो कुरा, प्रशिक्षकका रूपमा तयार हुने हिसाबले पनि प्रशिक्षण कार्यक्रम आयोजना गर्ने गरिन्छ। प्रशिक्षकका रूपमा चाहिँ अब जिल्ला नेतृत्वमा रहेका सबै कमरेडहरू प्रशिक्षक बन्न सक्नुहुन्छ भन्ने लाग्दैन। त्यो चाहिँ अब को प्रशिक्षक बन्न सक्ने को नसक्ने भन्ने कुरा स्वाभाविक रूपमा चाहिँ पार्टी स्कुलले छनौट गरेर गर्न पर्दछ भन्ने मलाई लाग्दछ। त्यसरी चाहिँ जो प्रशिक्षक बन्ने क्षमता राख्नुहुन्छ उहाँहरूलाई प्रशिक्षणका हिसाबले पद दिएरै सबै तरिका सिकाएर चाहिँ योग्य प्रशिक्षक बनाउनु पर्दछ, ताकि ऊ अर्को ठाउँ गएर चाहिँ माथिबाट चाहियो भन्नु नपरोस्, केन्द्रीय पार्टी स्कुलबाट पठाइदिनु पर्यो भनेर भन्नु नपरोस्, तपाईँहरू आफैले हामी गर्छौँ भन्ने खालको योजना बनाउन सकियोस्, त्यो हिसाबले गर्नुपर्दछ भने अर्कोतर्फ चाहिँ आम रूपमा अब सङ्गठकहरूले राजनीतिक अभियानको नेतृत्व गर्नका लागि जान्नुपर्ने कुरा जान्नै पर्दछ। कुरा नजानिकन नेता भइँदैन। त्यसर्थ पार्टीका कुरा जान्ने कुरा बताउने तरिका चाहिँ अब प्रशिक्षकको रूपमा चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने कुरामा समस्या हुन सक्ला, तर चाहिँ जान्नु चाहिँ पर्दछ। त्यो जानेको कुराले तपाईँहरूको काम गर्ने आत्मविश्वासलाई बलियो बनाउँछ। त्यस अर्थमा अहिले हामी एउटा वार्षिक कार्ययोजना बनाइरहेका छौँ। त्यो वार्षिक कार्ययोजनाभित्र हामी के भन्न गइरहेका छौँ भनेर भन्दाखेरि चाहिँ हरेक पार्टी सदस्यले वर्षमा एकपटक प्रशिक्षणमा भाग लिनै पर्ने र नेतृत्व निर्माणका सन्दर्भमा चाहिँ स्कुलको परीक्षा पास भएको कुरालाई पनि नेतृत्व विकासको मापदण्डका रूपमा चाहिँ प्रयोग गर्ने भन्ने खालको सोच बनाइराखेका छौँ। अहिलेसम्म नेतृत्वमा जो आए पनि भयो भन्ने भएको छ। कुरा बुझ्ने मान्छे नै नेतृत्वमा आउने हो, समर्थन जसले पनि गर्न पायो, तर नेता त्यही बन्दछ जसले कुरा जान्दछ, पार्टीको नीति कार्यक्रम बुझ्दछ, त्यसले नै नेतृत्व गर्ने हो भन्ने मान्यतालाई स्थापित गर्न खोजेका छौँ। यद्यपि यो मान्छेलाई सक्षम बनाएरै हामी त्यो काम गर्दछौँ। सबैलाई प्रशिक्षण नदिइकन चाहिँ मापदण्ड कार्यान्वयनमा जाँदैन। त्यस अर्थमा अवसर दिएरै मापदण्डलाई कार्यान्वयनमा लाने हो भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्दछ। जहाँसम्म मैले कमरेडका बिचमा राख्न चाहेको विषय पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको राजनीतिक कार्यदिशा र जनताको बहुदलीय जनवाद रहेको छ। र म कमरेडका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यस्तो समयमा आयोजना गरियो जति बेला पार्टी दुई प्रकारका चुनौतीबाट गुज्रिराखेका थियो। पहिलो चुनौती नेपालमा एउटा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने उद्देश्यका साथ नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल, पार्टी एकता गरेर चाहिँ नेकपा गठन गरेको अवस्था थियो र त्यो असफल भएको थियो। दोस्रो कुरा, लामो समय पार्टीको नेतृत्व गर्नुभएका नेता कमरेडहरूले पार्टीलाई विभाजन गर्नुभएको थियो। पार्टीको अध्यक्ष भएका, महासचिव भएका नेताहरूले नै पार्टी विभाजन गरेको अवस्था थियो। त्यस्तो अवस्थामा यो पार्टीको भविष्य के होला भन्ने प्रश्न खडा भइरहेका बेला हामीले 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरेका थियौँ। र 10औं राष्ट्रिय महाधिवेशन एक प्रकारले इतिहासमा अलिक भिन्न प्रकारले आयोजना गरियो। पहिले पहिले कस्तो हुन्थ्यो भन्दाखेरि 10औं राष्ट्रिय महाधिवेशन भन्दा पहिले एउटै अधिवेशनबाट नीतिको पनि निर्माण हुन्थ्यो, नेतृत्व पनि चयन गरिन्थ्यो। तर पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा नीति निर्माण गर्ने अलगै अधिवेशन, नेतृत्व निर्माण गर्ने अलगै अधिवेशनको आयोजना गरियो र त्यो इतिहासको पहिलो घटना हो। त्यस अर्थमा 10औं राष्ट्रिय महाधिवेशन के अर्थमा फरक भनेर भन्दाखेरि नीति र नेतृत्वको अधिवेशन अलग अलग गर्ने सन्दर्भका रूपमा यो फरक छ भन्ने कुरालाई बुझ्नुपर्दछ। हामीले यो काम किन गर्यौँ त भन्दाखेरि जति बेला हामीले आन्तरिक प्रतिस्पर्धाको नीतिलाई अवलम्बन गर्यौँ जनताको बहुदलीय जनवादको नीति अन्तर्गत, सबैको ध्यान केमा गयो त भन्दाखेरि कसलाई नेता बनाउने भन्ने कुरामा गयो। कस्तो नीति बनाउने, कस्तो योजना बनाउने, कस्तो कार्यक्रम बनाउने, कसरी चाहिँ बर्दियामा चाहिँ पार्टीलाई बलियो बनाउने भन्ने कोणबाट हामीले चाहिँ छलफल कम गर्न पायौँ। मैले केन्द्रको सन्दर्भको कुरा गर्दाखेरि त्यस अर्थमा चाहिँ हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब आयोजना गर्ने अधिवेशन चाहिँ अलग अलग गर्नुपर्छ र नीतिको छलफल अलगै अधिवेशनमा, नेतृत्वको विषय अलग गर्यो भने नीति निर्माणमा ध्यान केन्द्रित गर्न सकिन्छ भन्ने खालको सोच बनायौँ। ललितपुरको गोदावरीमा हामीले अगुवा कार्यकर्ताहरूलाई सामेल गरिकन चाहिँ झन्डै झन्डै 6200 भन्दा बढी कार्यकर्तालाई सामेल गरेर चाहिँ विधान अधिवेशन आयोजना गर्यौँ। त्यसले एकैचोटि के सन्देश दियो त भन्दाखेरि जब 6200 अगुवा कार्यकर्ता एउटै थलोमा देखेपछि त पार्टी फोड्याउँ भन्थे नेताहरूले, असली एमाले त हामी हौँ भनेर चाहिँ अर्कै पार्टी बनाएका नेताहरूले पार्टीका चाहिँ इमान्दार कार्यकर्ता त सबै एकै ठाउँ रहेछौँ। त्यस अर्थमा पार्टी फोड्यौँ भन्ने कुरा त नेता मात्रै अलग भएर रहेछन्, कार्यकर्ता चाहिँ जसले पार्टी थामेका छन् तिनीहरू त एकै ठाउँ रहेछौँ भनेर पछि पार्टी विभाजनको असरलाई त्यो एउटा भेलाले अन्त्य गरिदियो। अर्थात् यही पार्टी बनाउन सकिन्छ भन्ने प्रकारको जबरजस्त मनोविज्ञान तयार गर्यो।
त्यसबाट हामीले चाहिँ खास गरी पार्टी नीतिका सन्दर्भका बारेमा विगतमा जुन प्रकारका कसो थियो भन्दाखेरि पछिल्ला दिनहरूमा चाहिँ अधिवेशन सहमतिका आधारमा दस्तावेज पास हुने, अधिवेशन सकिसकेपछि आफ्नो आफ्नो व्याख्या गर्दै हिँड्ने, नेता पछि चाहिँ विचारमा चाहिँ फरक रहिरहने, बुझाइमा समस्या हुने, एउटा नेताले एउटा भनेको छ, अर्को नेताले अर्को भनेको छ, त्यसमै कार्यकर्ता चाहिँ अल्मलिने, यो खालको स्थिति हुँदै आएको थियो। दशौं महाधिवेशनमा हामीले चाहिँ विचारका प्रश्नमा जनताको बहुदलीय जनवादलाई बुझ्ने मामिलामा पार्टीभित्र रहेका सबै अस्पष्टताहरूलाई स्पष्ट पार्ने र एक प्रकारले विचारमा सही दृष्टिकोणलाई स्थापित गर्ने काम चाहिँ दशौं राष्ट्रिय महाधिवेशनका माध्यमबाट गरेका छौँ। त्यस अर्थमा दशौं राष्ट्रिय महाधिवेशनको दस्तावेज यस अर्थमा महत्त्वपूर्ण छ र त्यो चाहिँ पार्टीका नेता कार्यकर्ताहरूले पढ्नुपर्ने दस्तावेज हो भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। अर्कोतिर पार्टीको सङ्गठनात्मक जीवनमा चाहिँ अत्यन्त चुनौतीहरू उत्पन्न भए। खास गरी नेकपा काल त कस्तो रह्यो त भन्दाखेरि सङ्गठनात्मक स्वच्छन्दताको समय, सङ्गठनात्मक अराजकताको समय। हाम्रो पार्टीले त्यसलाई के भनेर भनेको छ भने सङ्गठनात्मक शून्यताको समय। भन्नुको अर्थ के हो त भन्दाखेरि सङ्गठन छ कि छैन जस्तै भयो। नेकपा त गठन गऱ्यौँ, केन्द्रीय कमिटी दुईटा पार्टीको केन्द्रीय कमिटी मिलाएर एउटा केन्द्रीय कमिटी बनायौँ, तल के गर्ने भन्ने कुरा चाहिँ पछि गर्ने भनेर छोडिदियौँ। त्यस पछाडि चाहिँ सबै एकता नटुङ्गे त एकता भङ्ग भइहाल्यो, काम गर्ने कुरा त छोडिदिनु। तपाईँहरू बर्दियामै पनि के भयो होला भन्दाखेरि चाहिँ जिल्ला कमिटी अहिलेको भन्दा दोबर बन्यो होला। त्यसपछि जिल्ला कमिटी चलाए कसले त भन्दाखेरि चारजना नेताले, चारजना नेता, दुईजना एमाले तर्फका, दुईजना माओवादी तर्फकाले जे योजना बनाउँछन् ल्याएर सुनाइदिए, तपाईँ हामीले चाहिँ चित्त बुझे पनि नबुझे पनि ताली बजाएर हिँड्ने भयो। कमिटीको मर्म नै त्यहाँ स्थापित हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो जुन नेकपा एमालेको सङ्गठनको एउटा व्यवस्थित प्रणाली थियो, त्यो प्रणाली चाहिँ नेकपा कालमा खलबलियो। यो अवस्थाले हाम्रो पार्टीको जीवनमा चाहिँ केही चुनौतीहरू उत्पन्न भए, जसलाई हामीले चाहिँ पार्टीको मूल नारामा अभिव्यक्त गरेका छौँ। त्यस अर्थमा तपाईँहरूले चाहिँ यहाँ माथि लेख्नु भएको छ ब्यानरमा, दशौं राष्ट्रिय महाधिवेशनको मूल नारा। त्यो नारा मात्रै बुझ्न सक्यो भने अहिलेको सन्दर्भमा पार्टीको राजनीतिक कार्यदिशा बुझिन्छ। त्यसको व्याख्या गर्न जाने हो भने सबै चिज त्यही नारा अन्तर्गतै छन्। किन यो नारा अहिलेको पार्टीको राजनीतिक कार्यदिशालाई अभिव्यक्त गर्ने सबभन्दा सठिक नारा हो। त्यहाँ के भनिएको छ नारामा? दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, अर्थात् दुईटा चिजलाई पराजित गरौँ, एउटा अवसरवादलाई पराजित गरौँ, अर्को सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ। के काम गर्ने भन्ने सन्दर्भमा पनि त्यसले दोस्रो पङ्क्तिले के भन्छ भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। पार्टी निर्माणको चुनौती के हो, त्यो चुनौती पनि बताउँछ। पार्टी के का लागि निर्माण गर्ने भन्ने बाटो पनि देखाउँछ। आखिर एउटा राजनीतिक पार्टीका लागि चाहिने कुरा के हो त भन्दाखेरि समस्या के छ भन्ने कुरा पनि ठिक ढङ्गले पहिचान गर्नु पर्यो, के का लागि काम गर्ने भन्ने कुरा पनि थाहा पाउनु पर्यो। यही त हो नि, कुनै पनि पार्टीलाई अगाडि बढाउनका लागि चाहिने चिज के हो त भन्दाखेरि के समस्या हो त्यो पनि थाहा पाउनु पर्यो, के का लागि काम गर्ने हो भन्ने कुरा पनि थाहा पाउनु पर्यो। अब यही सन्दर्भको कुरा गर्दाखेरि म पहिलो कुरा तपाईँहरूसँग भन्छु, अवसरवाद के हो त? अवसरवाद केबाट जन्मिन्छ? जसो कि अघि हाम्रो लक्ष्मण कमलले बडा आत्मविश्वासका साथ एउटा कुरा गर्नुभयो होइन, तपाईहरुले चाहिँ प्रारम्भिक परीक्षामा जे कुरा लेख्नुभयो त्यो लेखाइबाट उहाँले के भन्नुभयो भन्दाखेरि यो बर्दियाको यो परम्परा होइन भन्नुभयो। बर्दियाका कामरेडहरू चाहिँ योभन्दा भिन्न हुनुहुन्थ्यो भन्नुभयो, तपाईहरुको प्रशंसै गर्नुभयो। तर अहिले हामी चाहिँ त्यस्ता छैनौँ पनि भन्नुभयो, आलोचना पनि गर्नुभयो।
आत्मालोचना पनि।
तपाईँ त गुरु भएको हुनाले आत्मालोचना भन्नु त मिल्दैन, सामूहिक रूपमा गरेको भए आत्मालोचना भन्नु मिल्छ। अब मैले कमरेडसँग राख्न चाहेको पक्ष के हो त भन्दाखेरि उहिलेका असल क्रान्तिकारीहरू सधैँभरि असल र क्रान्तिकारी भइरहन्छन् कि रहँदैन? जसो कि म तपाईँहरूलाई भन्छु, मार्क्सवाद पनि जानेको छ, पार्टीका नीति कार्यक्रम पनि पढेका छ, सबै कुरा जान्दछ। जाने आधारमा ऊ चाहिँ क्रान्तिकारी हुन्छ कि हुँदैन? जानेकै भरमा मान्छे क्रान्तिकारी हुँदैन। म तपाईँलाई के भन्छु भन्दाखेरि जान्ने कुरा त मार्क्सवाद के हो भन्ने कुरा चाहिँ विश्वविद्यालयमा पढाउने प्रोफेसरले कति जान्छ कति जान्छ। उसलाई प्रश्न गर्नु हो भने मार्क्सवाद के हो भने यति मिठो तरिकाले मार्क्सवाद बताइदिन्छ, पुँजीवाद के हो त्यो पनि बताइदिन्छ, उदारवाद के हो त्यो पनि बताइदिन्छ, जम्मै कुरा बताउँछ, तर ऊ मार्क्सवादी हुँदैन। जान्या छ तर पनि मार्क्सवादी हुँदैन। जान्नु मात्रै मार्क्सवादी हुनु हो र बुझ्नु मात्रै क्रान्तिकारी हुनु हो र? ल तपाईँ हामी सबैले कुरा बुझ्यौँ कि हामी चाहिँ क्रान्तिकारी भइहाल्यौँ त। त्यस अर्थमा जान्नु र बुझ्नु मात्रै सबै चिज होइन। मुख्य चिज त के रहेछ भन्दाखेरि जानेको र बुझेको चिजलाई आजको समाजको समस्या समाधान गर्ने कुरामा र समाजलाई लक्ष्य अन्तर्गत डोर्याउने कुरामा त्यसलाई प्रयोग गर्ने कुरा मुख्य कुरा, बुझ्नुभयो नि? अब यहाँ कतिपय कमरेडहरू चाहिँ खुब जान्नुभएको होला, तर जनताका बिचमा गएर कामै गर्नुहुन्न भने त्यो जाने कुरा के हुन्छ? त्यो प्रोफेसर जस्तै हुन्छ। क्रान्तिकारिता त्यति बेला प्रकट हुन्छ जसले त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गर्दछ। एउटा व्यक्ति क्रान्तिकारी त्यति बेला हुन्छ जति बेला उसले वर्ग सङ्घर्षमा त्यस आफूलाई सामेल गर्दछ, राजनीतिक सङ्घर्षमा सामेल गर्दछ र भूमिका खेल्दछ। सामेल गर्ने र भूमिका खेल्ने कामबाट मात्रै व्यक्ति क्रान्तिकारी हुन्छ। अर्थात् तपाईँ हामीले जानेका कुराहरूलाई राजनीतिक सङ्घर्षमा पार्टीलाई स्थापित गर्नका लागि, वर्ग सङ्घर्षमा पार्टीका नीतिलाई स्थापित गर्नका लागि भूमिका खेल्दछौँ भने हामी चाहिँ क्रान्तिकारी हौँ। त्यो काम गर्न छोड्यौँ भने बिस्तारै बिस्तारै हामी चाहिँ अवसरवादी हुन्छ। पार्टीमा किन लाग्ने त भन्दा केही पाउनका लागि लाग्ने, गर्न चाहिँ केही पनि नपर्ने, सदस्यता कायम राखिरहने, कमिटीमा पद चाहिने, काम चाहिँ गर्नु नपर्ने, यो चिज के हो? अवसरवाद हो। अहिले हाम्रो पार्टीभित्र अवसरवाद चुनौती बनेको छ। महाधिवेशनले त्यही भन्यो, दक्षिणपन्थी अवसरवाद हाम्रो चुनौती बनेको छ। अर्थात् पार्टीको कार्यकर्ता चाहिँ अब छ कि छैन भन्दाखेरि सदस्य पनि छ, छ कि छैन भन्दाखेरि अधिवेशनका बेलामा कमिटीमा बस्नु पनि खोज्छ, तर काम गर्ने बेलामा चाहिँ देखिँदैन, काम गर्दैन। के का लागि त्यो सदस्यता कायम राखेको छ भन्दाखेरि अथवा के का लागि कमिटीमा बसेको छ भन्दाखेरि कुनै बेला पार्टीले चाहिँ अवसर दिन्छ कि त्यसका लागि त यसमा बसिरहनु पर्दछ। अर्थात् मौकाको ताकका लागि मात्रै पार्टीसँग जोडिने, पार्टीलाई बलियो बनाउनका लागि भूमिका नखेल्ने, यो चिज जब मान्छेभित्र हुर्किन्छ त्यो चाहिँ अवसरवाद हो। बुझ्नु भएन? तपाईँ हामीभित्र त्यो प्रवृत्ति कति छ? छ भने त्यो काम लाग्ने प्रवृत्ति होइन, त्यसलाई हटाउनु पर्दछ। पार्टीको महाधिवेशनले भनेको कुरा यही हो। त्यस अर्थमा यो एउटा व्यक्ति चाहिँ हिजो खुब खटेको व्यक्ति, रात दिन पार्टीका बारेमा चिन्ता गर्ने व्यक्ति आज खट्न चिन्ता गर्न किन छोडेको छ भन्दाखेरि एउटा कारणले मान्छेको त्यो गति हुन्छ नि, स्पिड कम हुन्छ। त्यो कारण के हो त भन्दाखेरि जब उसले चाहिँ वैचारिक राजनीतिक काममा भाग लिन छोड्दछ नि, बिस्तारै बिस्तारै त्यो मान्छे चाहिँ भुत्ते हुँदै जान्छ। त्यस अर्थमा एउटा मान्छेलाई क्रान्तिकारी बनाइरहनका लागि के गर्नुपर्दछ भन्दाखेरि निरन्तर रूपमा वैचारिक राजनीतिक छलफलमा भाग लिनुपर्दछ, त्यसका आधारमा आफूलाई दीक्षित गर्नुपर्दछ, तब मात्रै व्यक्ति अवसरवादबाट मुक्त हुन्छ र उसले पार्टीको उद्देश्य अन्तर्गत आफूलाई क्रियाशील बनाउँछ। यो कुरा आजको पार्टी निर्माणका सन्दर्भमा सर्वाधिक महत्त्वको काम हो भन्ने अर्थमा हामीले स्कुलिङको कुरालाई, पार्टी स्कुलको कामलाई पार्टी कामको एउटा महत्त्वपूर्ण विषय बनाएर अगाडि बढ्न खोजेका छौँ, जुन कुरा तपाईँहरूले बर्दिया जिल्ला कमिटीको नेतृत्वमा गर्न खोजिराख्नु भएको छ। दोस्रो कुरा अब सङ्गठनात्मक अराजकता अर्को चुनौती हो। के हुन्छ भन्दाखेरि कुनै पनि समाजलाई बदल्ने तागत के हो त भन्दाखेरि सङ्गठित शक्ति हो, सङ्गठन हो। बुझेका मान्छेहरू सङ्गठनमा छैनन् भने केही अर्थ हुँदैन। किनभने सङ्गठनका माध्यमबाट आफूले बुझेको कुरालाई व्यवहारमा लागू गर्ने हो, बुझ्नु भएन? एक्लो वीर बनेर समाज त बदलिँदैन। समाजलाई बदल्नका लागि त समूहमा काम गर्नुपर्दछ, मिलेर काम गर्नुपर्दछ। जस्तो कि नदी थुनेर चाहिँ नहर बनाउने काम बर्दियामा चाहिँ अत्यन्त चर्चित प्रसङ्ग छ होइन। नदीले चाहिँ बालुवा ल्याएर थुपारिदिन्छ, त्यसपछि खेतमा पानी आउन छोड्दछ, त्यसपछि पुरै किसानहरू एकैचोटि कुलो सफा गर्न बेला हुनुहुन्छ, त्यसपछि नहरमा खेतबारीमा पानी जान्छ। एकजनाले गर्न खोज्यो भने त्यत्रो नदीको पानी खेतबारीमा जान्छ त? जाँदैन। धेरै मिलेर गर्दाखेरि सफल भएको छ। त्यस अर्थमा बर्दियाका किसानहरूले मिलेर गर्न सकिन्छ भन्ने कुराको दृष्टान्त चाहिँ खुला पानीको प्रबन्धमा देखाउनु भएको छ होइन। जसरी खुला पानीको प्रबन्धमा तपाईँहरूले सामूहिकताको तागत देखाउनु भएको छ, राजनीतिक परिवर्तनको यात्रा त्यस्तै चिज हो। कहाँ खोज्ने? आफ्नै जीवनका अनुभवबाट नै राजनीति निर्माण हुने त हो नि। राजनीति कुनै आकाशको चिज त होइन। तपाईँ हामीले चाहिँ थाहै पाउनु नसक्ने रहस्यमय चिज हो र राजनीति। तपाईँ हामीले गाउँघरमा अप्ठ्यारो काम गर्नका लागि मिलेर काम गर्दछौँ, त्यस्तै चिज हो राजनीति पनि। जे कुरा कठिन छ त्यो कुरा प्राप्त गर्नका लागि मिलेर काम गर्नुपर्दछ। त्यही मिलेर काम गर्ने कुरा नै सङ्गठन हो। सङ्गठनभित्र धेरै थरी मान्छेहरू हुन्छन्, धेरै थरी मान्छेहरूका धेरै थरी सोचहरू हुन्छन्, धेरै थरी शैलीहरू हुन्छन्, हुँदैनन् र? एउटा मान्छे र अर्को मान्छेका बिचमा सबै कुरा मिल्छ त मिल्दैन। त्यो नमिल्ने चिजहरूलाई मिल्ने तरिका के हो त भन्दाखेरि पार्टीले बनाएको विधि हो, जसलाई हामी विधान भनेर भन्छौँ। त्यो विधानले धेरै थरी मान्छेहरूलाई सँगै हिँड्ने तरिका सिकाउँछ, बुझ्नु भएन? त्यस अर्थमा जब विधिलाई हामी पालना गर्दछौँ, एकताबद्ध र अनुशासित ढङ्गले अगाडि बढ्दछौँ, तब के हुन्छ? परिणाम प्राप्त हुन्छ। जसै कि तपाईँहरू चाहिँ कुलामा काम गर्नका लागि चाहिँ एउटा मुख्य मान्छे हुन्छ, त्यसपछि समूह समूहको चाहिँ उपनेता हुन्छ, कसले कति काम गर्ने भन्ने कुरा तय हुन्छ, हुन्छ नि। त्यो कुरा कसैले मानेन भने सबैले चाहिँ अटेरी गर्न थाल्यो भने के हुन्छ? त्यो कुला सफा गर्ने कामै असफल हुन्छ। भन्दाखेरि त्यहाँ हरेकले काम गर्ने कुराले परिणाम प्राप्त हुन्छ, काम नगर्ने कुरालाई परिणाम प्राप्त हुँदैन। त्यस अर्थमा चाहिँ त्यो जति बेला कुला सफा गर्ने कुरा हुन्छ, हरेक मान्छे सक्रियताका साथ उत्साहका साथ सामेल गर्ने कुराका आफ्ना प्रबन्धहरू तपाईँहरूले कुला पानीको व्यवस्थामा गरिराख्नु भएको छ। यद्यपि अहिले सरकारले चाहिँ लगानी गर्न थालेपछि अलिक कम भयो होला होइन, तर पहिले त किसानले आफै गरे हो। राजनीतिको सन्दर्भ पनि त्यही हो। पार्टी किन बलियो हुन्छ? सबै मिलेर सामूहिक तरिकाबाट काम गर्दाखेरि पार्टी बलियो हुन्छ। पार्टी किन कमजोर हुन्छ? पार्टीका सदस्यहरूको सङ्ख्या कम भएर चाहिँ कमजोर भयो र होइन काम। म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको समयबाट बहुदल आउने बेलामा चाहिँ पार्टीका सदस्यहरू कति थिए भनेर भन्दा देशैभरि जम्मा जम्मी 1200 सदस्य थिए। बुझ्नुभयो? त्यत्रो आन्दोलनको नेतृत्व गर्ने पार्टीका पार्टी सदस्य कति थिए भने 1200 थिए। र बर्दिया जिल्लामा त्यति बेला चाहिँ 3वटा निर्वाचन क्षेत्र थिए जस्तो लाग्छ 48 सालमा होइन। त्यो 48 सालमा 3वटै निर्वाचन क्षेत्र जित्दाखेरि बर्दियाका पार्टी सदस्य कति थियो होला भन्दाखेरि 200-300, 175 जति पार्टी सदस्य भएका समयमा 3वटै निर्वाचन क्षेत्र जित्न तपाईँहरू सफल हुनुभयो। किन सफल हुनुभयो भन्दाखेरि त्यो 300का बिचमा पार्टीले जे भन्यो मरिमेट्न तयार हुने, जनतामा आस्था र विश्वास भएका नेता कार्यकर्ताहरूको समूह थियो। त्यस अर्थमा 200ले सिङ्गो जिल्लाको नेतृत्व गरेर सफलता पायो। आज त 200 त तपाईँहरू चाहिँ नेता मात्रै हुनुहुन्छ होइन। हिजो 200 सदस्य हुनुहुन्थ्यो, आज 200 तपाईँहरू बर्दियाका नेता हुनुहुन्छ होइन। जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटीका नेता नै 200 हुनुहुन्छ होइन। 200 नेता हुँदाखेरि पनि बर्दियाको परिणाम चाहिँ आउन सकेन। आयो त? 200 सदस्य हुँदाखेरि परिणाम आयो, तिनवटै क्षेत्र जितियो। 200 नेता जन्माउँदाखेरि चाहिँ परिणाम चाहिँ उल्टो भयो। किन भन्दाखेरि नेताहरू चाहिँ मिल्नु भएको छैन। बुझ्नु हो नि? मिलेर काम गरे भए परिणाम यस्तै हुन्थ्यो। समस्या कहाँ छ भन्दाखेरि तपाईँ हामीमा छ। तपाईँ हामीका बिचमा रहेको समस्याले नै कामको परिणाम आएको छैन। त्यसर्थ मुख्य प्रश्न के हो त भन्दाखेरि हामीले हाम्रा मान्यताहरू विधि सम्मत हिसाबले अगाडि बढाउन तयार हुन्छ कि हुँदैन? पार्टी सफल हुने असफल हुने कुरा त्यसैसँग सम्बन्धित हुन्छ। जब हामी तयार हुन्छौँ हामी सफल हुन्छौँ, तयार हुँदैनौँ दुःख मात्रै गरिरहने। बुझ्नु भने दुःख छ कि छैन भन्दाखेरि दुःख त गरे होला नि त। तपाईँहरू अब खेतीपाती छोडेर घर परिवार छोडेर चाहिँ हिजोदेखि यहाँ बस्नु भएको छ होइन, पार्टीले बोला ठाउँमा जाने भनेर आउनु भएको छ, यो पनि दुःख नै हो नि। पार्टीका लागि तपाईँहरूले चाहिँ दुःख गर्नु भएको छ। तर तपाईँहरूका बिचमा चाहिँ विधिमा तपाईँहरूले चाहिँ विधिसम्मत ढङ्गले अगाडि बढ्न मन्जुर गर्नु भएन, एकताबद्ध हुन मन्जुर गर्नु भएन, पार्टीलाई एकताबद्ध बनाउने काममा नेतृत्व गर्नु भएन भने त परिणाम त फेरि उस्तै हो नि। उपलब्धि केमा हुन्छ? एकतामा हुन्छ। जस्तो कि चुरेबाट ल्याएर चाहिँ बनकसी ल्याएर हामी डोरी बाँड्छौँ नि होइन। आजभोलि त डोरी पनि बजारबाट किन्ने भइसक्यो होला होइन। डोरी बाँड्छौँ नि होइन, मजाले बाटेर चाहिँ बनाएको डोरीले चाहिँ हात्ती पनि बाँध्न सक्छ, बलिया बलिया गोरु गाई राँगा बाँधेरै राख्नु भएको छ। तर त्यो बाट्ने कुरामा चाहिँ अल्छी गर्यो भने के हुन्छ? बाँध्ने बित्तिकै चुडिहाल्छ।
अड्याउनै सक्दैन। त्यस अर्थमा चाहिँ काम कस्तो गर्नुपर्दछ भन्ने कुरा किसानले डोरी बाट्दाखेरि जे मेहनत गर्दछ नि काम त्यसरी गर्नुपर्दछ। जे काम गर्ने हो मन लगाएर पर्फेक्ट तरिकाबाट गर्यो भने त्यो कामको परिणाम आउँछ। जे कुरा गर्न खोजे हो त्यो काम गर्न सक्दछ। तपाईँले बाटेको डोरीले चाहिँ बलिया बलिया गोरु राँगा पनि बाँधेर राख्न सक्दछ। अल्छी गर्नुभयो भने त्यसले बाख्रोले पनि चुडाइदिन्छ, बुझ्नु भएन? अल्छी गरेर बाटेको छ भने, कसिएर बाटेको छैन भने त्यसले बाख्रो पनि चुडाएर हिँड्छ भने जस्तै हो पार्टी निर्माणमा सङ्गठनको महत्त्वको प्रश्न। तर हामी बिचमा कस्ता भयौँ त भन्दाखेरि सङ्गठनको महत्त्वलाई बिर्सिदियौँ, विधानलाई वास्ता गर्न छोड्यौँ, मन मल्ने मन मिल्ने चाहिँ बसेर छलफल गर्न थाल्यौँ। त्यसपछि पार्टीको कुरा भन्दा पनि नेताका पछाडि कुद्न थाल्यौँ, फलानु नेता चाहिँ ठिक फलानु नेता बेठिक भन्दै हिँड्न थाल्यौँ। त्यसपछि त पार्टी एकता त कमजोर हुने त अनिवार्य भयो नि त। त्यसले सङ्गठनभित्र के हुन्छ भन्दाखेरि अराजकता पैदा हुन्छ। एउटा सङ्गठनले अनुशासन कायम गर्न सकेन भने त्यो अराजकताको प्रभाव पार्टीमा मात्रै होइन, समाजमा पनि पर्दछ। समाज पनि अनुशासनहीन समाजमा रूपान्तरित हुन्छ। आज हाम्रो समाजमा जुन प्रकारको सामाजिक अराजकता छ त्यो अराजकताको कारण के हो त भन्दाखेरि दलहरू अनुशासित हुन नसक्दाको परिणाम हो। त्यस अर्थमा एउटा राजनीतिक दल लोकतन्त्रमा अनुशासित हुने कुराले कति प्रभाव पार्दछ भन्दाखेरि त्यसले समाजलाई पनि अनुशासित बनाउँछ। आजभोलि कस्तो छ भन्दाखेरि पार्टीका नेता कार्यकर्ताहरूको कुरा अलिकति चित्त बुझेन भने त्यो सामाजिक सञ्जालमा फेसबुक ट्विटरमा छापिदिइहाल्ने। दिनभरि कामरेड त राम्रै लाग्छ, राति अलिअलि चाहिँ पिउने बानी परेको छ भने त्यो पिएको बानीमा के लेख्छ के लेख्छ बिहान उठेपछि चाहिँ आफैले लेखेका चिज मेट्नुपर्ने बाध्यता हुन्छ। त्यस्तो बर्दियाका कामरेडलाई परेको छ कि छैन थाहा छैन। त्यो राम्रो कुरा हो त? राम्रो कुरा त होइन। त्यस अर्थमा त्यो सङ्गठनात्मक अराजकता कहाँ प्रकट भएको छ भनेर खोजी गर्ने भने यस्तै काममा प्रकट भएको छ। जहाँ जहाँ कमजोरी छन् ती कमजोरीलाई सुधार गर्यो भने मात्रै पार्टी चाहिँ सही बाटोमा जान्छ। त्यस अर्थमा अवसरवादमाथि विजय हासिल गर्नका लागि वैचारिक राजनीतिक कामलाई जोड दिने, बुझ्नुभयो नि। सङ्गठनात्मक अराजकतामाथि विजय पाउनका लागि सङ्गठनात्मक काममा जोड दिने, विधि पद्धतिलाई स्थापित गर्ने, विधि अन्तर्गत सञ्चालित हुने। ल मिलाउने काम गरिहालौँ, नत्र खलबल भयो भने चाहिँ अरू साथीहरूको ध्यान पनि त्यतै जान्छ। ल धन्यवाद। त्यस अर्थमा मैले कमरेडका बिचमा पार्टीको मूल नाराकै विषयमा चर्चा गर्दै थिएँ। सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्नका लागि पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने कुरा यस अर्थमा महत्त्वपूर्ण छ। जुन कुरा अहिलेको लागि हाम्रो पार्टी निर्माणका सन्दर्भमा हामी मिसन 84 भनिराखेका छौँ। राष्ट्रिय प्रतिनिधि परिषदको बैठकबाट हामीले चाहिँ पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरा गरिराखेका छौँ। यो सबै कामका लागि के कुरा जरुरी छ भन्दाखेरि यो कुरालाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्दछ। अब के काम गर्ने भन्ने कुरा चाहिँ काम के गर्ने, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने। जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गरिरहँदा अहिले समाजवादी भएकाहरूले के भन्न थाले त भन्दाखेरि त्यसले पनि त असर त गर्छ तपाईँहरूलाई। यो जबजको सन्दर्भ चाहिँ सकियो, जबजको सान्दर्भिकता सकियो भनेर चाहिँ भन्दै हिँड्या सुन्नुहुन्छ। हिजो आफैले नेता मानेको नेता सञ्चार माध्यममा उभिएर ठुलो ठुलो स्वरमा चाहिँ अब जबजको सान्दर्भिकता सकियो भनेर भाषण गर्दाखेरि चाहिँ के भने होला भन्ने जिज्ञासा त पैदा हुन्छ नि त। सकिया छैन भन्ने आत्मविश्वास तपाईँमा पैदा भएन भने पार्टीले तय गरेको नाराको कुनै अर्थ हुन्छ र? त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि सकिया छ कि छैन त? पार्टी छोड्नेहरूले त भन्थे सकियो भनेर भने, साँच्चै सकिया हो कि होइन? यो कुरा पार्टी पङ्क्तिले थाहा पाएर सकिया छैन भन्ने कुरा विश्वासका साथ भन्न सुरु गर्यो भने बल्ल पार्टी परिचालित हुन्छ। त्यो आफैले आत्मविश्वास पैदा नगरिकन चाहिँ पार्टी ठिक छ ठिक छ मात्रै भनेर त हुने होला त छैन। पार्टीले भनेको कुरा चाहिँ ठिक हो भन्ने कुरा आफैले महसुस गर्यो भने न पार्टीका पक्षमा सक्रियता बढ्छ, समर्पण बढ्छ, आफूले गरेको समय खर्च गरेको कुराप्रति गर्व बोध हुन्छ। नत्र किन हिँड्या होला? बिहान पनि हिँड्या छ, बेलुकी पनि हिँड्या छ, के का लागि हिँड्या होला भन्ने खालको चाहिँ प्रश्नको उत्तर आफैभित्र पैदा हुने वा अरूले गरेको प्रश्नको उत्तर दिन नसक्ने स्थितिमा पुग्यो भने त्यसले पार्टीलाई बलियो बनाउन सक्छ? सक्दैन। त्यस अर्थमा यो विषयमा चाहिँ हामीले ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अरू विशेषताहरू के रहे भन्ने कुरा पनि संक्षेपमा म चर्चा गर्छु। खास गरी हामीले संविधान सभाबाट नयाँ संविधान बनाएपछि जुन प्रकारको राज्य संरचना बन्यो, हाम्रो पार्टीको सङ्गठन संरचना चाहिँ पुरानै थियो। 14 अञ्चल 75 जिल्लावाला संरचना थियो। त्यो संरचनालाई बदलेर नयाँ संरचना अन्तर्गतको पार्टी निर्माण गर्ने काम चाहिँ विधिवत रूपमा हामीले 10औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट गर्यौँ। र अर्कोतिर संविधानले समावेशिताको सिद्धान्तलाई आत्मसात गरेका थियो र हाम्रो कानुनले 33% महिला सहभागिता अनिवार्य गरेका थियो र हामीले 10औं राष्ट्रिय महाधिवेशनबाट चाहिँ महिला सहभागिता 33% पुर्याउने खालको काम गर्यौँ र नेपालमा पहिलो दल बन्यौँ जसले 33% महिला सहभागिता सबै तहमा पुर्याउने काम गरेका छ। र अर्कोतिर जनताको बहुदलीय जनवादका सन्दर्भका बारेमा एउटा टिप्पणी गर्ने गरिन्छ। जननेता मदन भण्डारीले जबज छोडेर त जानुभयो, त्यसपछिका नेताहरूले चाहिँ जबजलाई एक प्रकारले भन्ने हो भने अब खोपाको भीमसेन बनाइदिए। जबज गजब भन्ने गर्न चाहिँ केही नपर्ने भन्ने अर्थमा आलोचना टिप्पणी गरिरहेका सुनिन्छ। खास गरी जसले जबज मन पराउँदैन उनीहरूले बढी आलोचना गर्छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि के साँच्चै उनीहरूले भने जस्तै हो त? जननेता मदन भण्डारीले जबजको निर्माणमा गर्नुभएको नेतृत्वकारी भूमिका स्वाभाविक रूपमा चाहिँ असाधारण भूमिका हो। त्यस अर्थमा जबजको श्रेय प्रतिपादकका रूपमा, नेतृत्वकर्ताका रूपमा जननेता मदन भण्डारीलाई नै दिने गर्दछौँ हामी। तर त्यसपछि जबजको विकासका सन्दर्भमा गरिएका प्रयासहरू केही पनि भएको छैन नि त भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्दछ। जस्तो कि म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो कुरा क्रान्तिपूर्व कम्युनिस्ट सरकारको कुरा अगाडि आयो।
जबजले के भन्यो त भन्दाखेरि क्रान्तिभन्दा पहिले पनि सरकार बनाउन सकिन्छ भन्ने मान्यता अगाडि सारे। त्योभन्दा पहिले कम्युनिस्ट पार्टीभित्र आन्दोलनभित्र चाहिँ क्रान्तिपूर्व सरकारको सोचै थिएन। त्यो सोच अन्तर्गत 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार अत्यन्त छोटो समयमा लोकप्रिय बन्यो, सबैले मन पराए। र त्यो सरकारले केही यस्ता नयाँ कामहरूको थालनी गर्यो जसको जगमा आजको हाम्रो समाजभित्र चाहिँ थुप्रै सकारात्मक परिवर्तनहरू सम्भव भएको छ। अन्त मान्छेलाई कहिले चित्त बुझ्दैन, किनकि आवश्यकताहरू बदलिरहन्छ, त्यसर्थ नयाँ कुराको खोजी गर्न थालिहाल्छ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, यही बर्दिया जिल्ला कुन अवस्थामा थियो केही समय पहिले? तपाईँ हामीले भोगेको बर्दिया कस्तो थियो? अब म मुख्यमन्त्री हुँदाखेरि ठाकुरबाबा जाने बाटो कस्तो थियो होइन, थाहा छ नि त हामीलाई। अथवा नेपालगञ्जबाट गुलरिया जाने बाटो कस्तो थियो थाहा छ नि त हामीलाई। बाँसगढीका मान्छे अथवा ठाकुर बाबाका मान्छे गुलरिया जानु पर्दाखेरि कति समय लाग्थ्यो थाहा छ नि त हामीलाई। र दक्षिणतिरका मान्छेहरूका चाहिँ समस्याहरू चाहिँ यातायातका हिसाबले कति जटिल थिए, जम्मै कुराको भुक्तभोगी छौँ त हामी, छैनौँ? त्यो सबै चिज त यही बिचको अवधिमा भयो नि भएन? एक प्रकारले भन्नुहुन्छ भने धेरै परको कुरा के गर्ने, 74 सालदेखि भएको बर्दियाको परिवर्तनको मात्रै सम्झना गर्नु त, म टाढाको कुरै गर्दिनँ। 74 साल पछाडि बर्दियामा के के भए भन्ने कुरा तपाईँहरूले 1 2 3 सम्झिँदै जानु त। अर्थात् बर्दियामा जे काम भएको छ 74 पछाडि भयो, ए होइन? यो सबै कामको नेतृत्व कसले गर्यो? अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको केन्द्र सरकार र त्यही समयमा बनेको प्रदेश सरकारले गर्दाखेरिका परिणामहरू आज बर्दियामा जे जति विकासका कामहरू देखिन्छ त्यही समय भए, यही होइन? तर त्यत्रो काम गर्ने पार्टी हाई हाई हुनु पर्थ्यो नि त। बर्दिया बदल्ने पार्टीको प्रभाव जनताका बिचमा त गहिरो गरी पर्नु पर्दथ्यो नि, पर्नु पर्ने थिएन? हुलाकी सडक त्यही समयमा बन्यो, बनेन? त्यो चाहिँ के भन्छ तपाईँहरू, भादा नदीमा पुल त्यही समय बन्यो। त्यति बेला त नेपालको पहिलो लामो पुल भन्ने चाहिँ चर्चामा पनि आयो होइन भन्दाखेरि हजुर कोठियाको यो सबै चिजहरू हुँदाखेरि पनि त्यसको श्रेय हामीले चाहिँ प्राप्त गर्न सकेनौँ। किन गर्न सकेनौँ त भन्दाखेरि त्यो चिज भन्दा हाम्रा लागि चाहिँ के चिज ठुलो भइदियो भन्दाखेरि झगडा ठुलो भयो, बुझ्नुभयो नि? वामदेव कि केपी ओली कता लाग्ने बर्दियामा होइन? त्यत्रो विकास निर्माणका कुरा त कता हराए कता हराए। हामीले मान्दै आएको नेता वामदेवलाई मान्ने कि केपी ओलीतिर लाग्ने? सारा मथिङ्गल त्यसैमा खेर गयो। जनतासँग गएर हामीले गरेका काम चाहिँ हामीले गरेका कामका आधारमा पार्टीलाई साथ दिनुहोस् भन्न हामी गर्दै गएनौँ। जनताले कसरी थाहा पाउँछ भन्नु त? जनताले त दुईटा नेताको बिचको झगडा मात्रै थाहा पायो तपाईँहरूका माध्यमबाट। जे थाहा पाउनु पर्ने हो त्यो कुरा हामीले दिन सकेनौँ। त्यस्तै भयो जबजाका सन्दर्भमा हामीले गरेका काम पनि, जे काम गरेका छौँ त्यो कुरा चाहिँ बताउन नसकेपछि के भयो त भन्दाखेरि यिनीहरूले केही पनि गरेका छैन।
मदन भण्डारीले जब छोडेर जानुभयो त्यसपछि यिनीहरू त सुतेर बसेका छन् जस्तो बनाइदिए विरोधीहरूले। तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि पार्टीको छैठौँ राष्ट्रिय महाधिवेशनमा एउटा विषयको बहस चल्यो। क्रान्तिपूर्वको सरकारले कस्तो कार्यनीति लिने भन्ने विषयको बहस चल्यो। त्यो बहसमा दुईटा विचार अगाडि आयो। त्यो विचार दुईटा विचार अगाडि आउँदाखेरि पनि फेरि चाहिँ वामदेव र केपी नै हुनुभयो, बुझ्नु नि। एउटा शक्ति सञ्चयको कार्यनीति, अर्को प्रगतिशील सुधारको कार्यनीति। नेपालगञ्जमा अधिवेशन थियो, तामझाम ठुलै भए, तपाईँहरू पनि कसिएर हाम्रो वामदेव गौतमले चाहिँ ल्याएको विचार पास गर्ने भनेर जानुभयो होला जस्तो लाग्छ धेरै साथीहरू, होइन?
सबै गयौँ।
सबै त गए होला,
होइन, अब लक्ष्मण कुँवरले भनेपछि त
सबै नहोला, सबै नहोला।
धेरै जसो गयौँ, धेरै जसो गयौँ।
त्यसपछि भयो के त भन्दाखेरि महाधिवेशनले त देशभरिका कार्यकर्ताले बनाउने, बर्दियाले मात्रै बनाउने भएको भए त तपाईँहरूले वामदेवले जे भन्यो त्यही बनाइदिनुहुन्थ्यो। देशभरिका कार्यकर्ताले बनाउने भएको हुनाले गर्दाखेरि वामदेवले भनेको कुरा भएन। त्यहाँ के भयो त भन्दाखेरि चाहिँ शक्ति सञ्चयको कार्यनीति चाहिँ पास भयो। वामदेव जस्तो ठुलो नेतालाई यो पार्टी मैले बनाऊ भन्ने नेताको त अब चित्त त फाट्यो त। फाटेपछि उहाँले के भन्न थाल्नुभयो त भन्दाखेरि अब यो महाकाली म देखाइदिन्छु भन्नुभयो। महाकाली देखाउन कतिपय साथीहरू हिँड्नुभयो, देखाइदिने पार्टी फोटो। त्यो पार्टी नफुटे भए के हुन्थ्यो? अस्ति योगेश भट्टराईले 52 सालमा चाहिँ माओवादीले शस्त्र आन्दोलन नगरे भए के हुन्थ्यो भन्दाखेरि 65 सालमै नेपालमा लोडसेडिङ मुक्त हुन्थ्यो भन्दाखेरि अहिले उपद्रव चलिरहेको छ। कुरा त सत्य हो नि। अर्थात् बिजुली उत्पादन गर्ने काम नरोक्दै भए त बिजुली बत्ती त बल्थ्यो त। योगेश भट्टराईले भन्नुभएको कुरा के गलत कुरा हो त? सही कुरा हो नि। तर चाहिँ त्यो उपद्रव गर्नेलाई मन पर्दैन। आज माओवादी उब्रे उब्रे छन्, हामीलाई अपमान गर्ने भन्ने खालको। त्यति बेला पनि त्यस्तै भयो, महाकालीका नाममा पार्टी फुट्यो। नफुटे भए के हुन्थ्यो? नेकपा एमालेको नेतृत्वको बहुमतको सरकार 56 सालमै बन्थ्यो र यो मुलुकको भाग्य र भविष्य एउटा दिशातिर गइसक्थ्यो, जाने थिएन। कति ठुलो क्षति भयो भन्नु त त्यो विभाजनले। र पछि जब विभाजन भयो, विभाजन भएपछि त्यो महाकाली कसैले सम्झिया छ? फोड्नलाई चाहिँ सम्झिया हो, फुटेपछि त कसैले सम्झेनन्, बिर्सिहाल्यो। त्यो महाकालीको पानी बगेर चाहिँ इन्डियातिर गएछ, कसैले चाहिँ सम्झिया छैन छ र आजभोलि कुनै नेताले महाकालीको चर्चा गर्छ? गर्दैन। तर पार्टी फोड्नका लागि चाहिँ अस्त्र बनाइयो। त्यसले गर्दाखेरि चाहिँ यहाँ पनि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पार्टी भने चाहिँ विधिकै कुरा हो नि। विधि मान्दै भए त के हुन्थ्यो? गल्ती रहेछ भने पार्टीले सच्याउँथ्यो, त्यही होइन र? त्यस अर्थमा गल्ती गर्यो भनेर चाहिँ पार्टीबाट अलग हुने कुरा, पार्टीलाई विभाजित गर्ने कुरा ठिक हो त? आखिर त्यो विभाजित गरिएका कुराहरूलाई स्थापित गर्न सकिया भए चाहिँ एउटा चिज हुन्थ्यो, सकिया पनि होइन। पछि फेरि त्यही जो जो लिएर गएको थियो त्यसमध्येको एक तिहाई जति माओवादीलाई जिम्मा लगाएर पछि फर्किनु पर्यो, परेन। वास्तवमा पार्टी विभाजन नभएको भए माओवादीको उपद्रव यो रूपमा अगाडि बढ्ने पनि थिएन। यो पनि अर्को सत्य हो। माओवादीको उपद्रव किन फैलियो भनेर भन्दाखेरि एमाले विभाजित भएका कारणले पनि फैलियो। अर्कोतिर हामीले चाहिँ के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ के काम भयो त भनेर भन्दाखेरि त्यस बेला चाहिँ जनताको बहुदलीय जनवादलाई अब कार्यक्रमका रूपमा मात्रै होइन सिद्धान्तका रूपमा स्थापित हुनुपर्छ भन्ने बहस चल्यो। 50 सालमै म आफैले पनि एउटा कार्यपत्र प्रस्तुत गरेर चाहिँ जनताको बहुदलीय जनवादलाई सिद्धान्तका रूपमा स्थापित गर्नुपर्दछ भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। पार्टीले त्यति बेला स्वीकार गरेन। तर छैटौँ राष्ट्रिय महाधिवेशन आइपुग्दाखेरि पार्टीले त्यसलाई नेतृत्वकारी विचारका रूपमा ग्रहण गर्यो। पार्टीको सातौँ राष्ट्रिय महाधिवेशन विचारका प्रश्नमा पूर्णतः असफल महाधिवेशन। माधव नेपाल हर्ताकर्ता हालीमहाली भएको अधिवेशन कुनै हो भने त्यो जनकपुरको अधिवेशन हो, सातौँ अधिवेशन। तर विचारका प्रश्नमा त्यो जतिको असफल र असक्षम अधिवेशन कुनै भएन। त्यसले के गर्यो भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव अध्यात्मक प्रणालीका रूपमा प्रस्तुत गर्ने काम गर्नुभयो। अधिवेशनले त्यसलाई सुन्न पनि तयार भएन, उहाँले फिर्ता गर्नुभयो सातौँ महाधिवेशनमा। र त्यही महाधिवेशनमा मैले चाहिँ माओवादी द्वन्द्व र चाहिँ राजाको प्रतिगमनलाई सामना गर्नका लागि राज्यको पुनर्संरचना र संविधान सभा अपरिहार्य छ भन्ने प्रस्ताव प्रस्तुत गरे। त्यो प्रस्तावलाई मतदानमै नलगिकन असफल भएको घोषणा गरियो। सातौँ महाधिवेशनको कुरा गर्दैछु। तर पछि के भयो, सातौँ महाधिवेशनमा अस्वीकार गरे विचार त्यही केन्द्रीय कमिटीको 9 बैठकमा गएर चाहिँ स्वीकार गरियो र मुलुकको आन्दोलन त त्यही बाटो हिँड्यो नि त। माधव नेपालकै नेतृत्वमा राज्य पुनर्संरचना आयोग गठन गरियो। जुन कुरालाई अस्वीकार गरिरहेको थियो त्यसैको आयोगको अध्यक्ष बन्नुभयो माधव नेपाल, सचिव बने म। बुझ्नुभयो नि? केपी ओलीको प्रस्ताव अस्वीकार गरेको प्रस्ताव कमरेड केपी ओलीले स्थगित भएको घोषणा गर्नुभयो। त्यो प्रस्ताव आठौँ महाधिवेशनमा आएर चाहिँ सर्वसम्मत रूपमा पास भयो बुटवलको अधिवेशनमा। भन्दाखेरि पार्टीभित्र कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि सही विचारलाई स्थापित गर्नका लागि पनि कठिनाइ हुँदो रहेछ। तर असफल भए भनेर चाहिँ वामदेवले जस्तो पार्टी फोड्या भए के हुन्थ्यो, आज केपी ओली अध्यक्ष हुनुहुन्थ्यो। वामदेवले जस्तो आफ्नो विचार पास नभएपछि पार्टी फोड्या भए शङ्कर पोखरेल महासचिव बन्ने सम्भावना हुन्थ्यो। अर्थात् आफ्नो कुरा पास नहुने बित्तिकै पार्टीलाई कमजोर पार्ने काम गर्नु हुँदो रहेनछ भन्ने कुरा त हाम्रो पार्टी जीवनको शिक्षा हो नि त, होइन? त्यस अर्थमा के हुन्छ भन्दाखेरि चाहिँ पार्टीको आन्तरिक जीवनमा हारजित हुन सक्छ, तर पार्टीलाई बलियो बनाउने प्रतिस्पर्धाद्वारा नै मान्छे नेता बन्ने, असहयोग गरेर होइन, सक्रियताद्वारा त्यसलाई स्थापित गर्ने कुरा नै मुख्य कुरा हो भन्ने कुरालाई हामीले बुझ्न सक्यौँ, स्थापित गर्न सक्यौँ भने हामी आफ्नो ठाउँ बनाउँछौँ क्यारे। अन्यथा के हुन्छ, हाम्रा प्रयासहरू चाहिँ असफल हुन्छन्। त्यो पक्षलाई तब हामीले चाहिँ गहिरो गरी मनन गर्नुपर्दछ। र पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवादका बारेमा के गरियो? जुन नेताले एक समय जनताको बहुदलीय जनवाद दक्ष प्रजापतिको टाउको भनेर विरोध गर्नुभयो, उहाँले नै आठौँ महाधिवेशनको दस्तावेजमा जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त भनेर प्रस्ताव प्रस्तुत गर्नुभयो। झलनाथ खनाल, झलनाथ खनालकै नेतृत्वमा जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्तका रूपमा बनायौँ हामीले। अर्थात् सिङ्गो पार्टी लाग्यो भने त नमान्नेलाई पनि मान्ने बनाउँदो रहेछ नि त, बनाउँदो रहेछ नि त। झलनाथ खनाललाई जब जबको दक्ष प्रजापतिको टाउको भन्ने झलनाथ खनाललाई जब जब चाहिँ मार्गदर्शक सिद्धान्त हो भनेर दस्तावेज पेश गर्न लगाउने तागत कोसँग रहेछ त भन्दाखेरि यही पार्टीसँग रहेछ नि त। त्यसमा पार्टीसँगको तागत के हो भन्ने कुरा त्यो सामूहिकतामा त्यति तागत हुँदो रहेछ, त्यति ठुलो नेतालाई पनि उसले नमानेको चिजलाई मान्न बाध्य बनाउने तागत त हुँदो रहेछ त। त्यस अर्थमा पार्टीले चाहिँ कार्यकर्तालाई मात्रै दिशानिर्देश गर्दैन, नेतालाई पनि गर्छ, नेतालाई पनि आफ्नो लयमा आफ्नो बाटोमा हिँडाउन बाध्य बनाउँछ भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर जनताको बहुदलीय जनवादका बारेमा यावत उठेका प्रश्नहरूको निरूपण हामीले कहिले गर्यौँ त भनेर भन्दाखेरि 9 अधिवेशनमा हामीले जनताको बहुदलीय जनवादका 2 दशक भन्ने एउटा दस्तावेज लेखेर चाहिँ 9 महाधिवेशनको दस्तावेज हेर्नुभयो भने त्यहाँ चाहिँ जबजका 2 दशक भनेर एउटा दस्तावेज लेखिएको छ। त्यहाँ जति प्रश्नहरू उठाइएको थियो सबैको उत्तर दिएको छ। खास गरी घनश्याम भूषालहरूले उठाउने प्रश्नहरूको उत्तर दिएको छ। तर विडम्बनाको कुरा, कहिलेकाहीँ भ्रमहरू कसरी समाजमा चाहिँ फैलन्छन् भन्ने कुराको दृष्टान्त त्यो दस्तावेज पढ्नुभयो भने सारा घनश्याम भूषालका गलत विचारहरूको खण्डन छ जबजको 2 दशक पढ्नुभयो भने। तर बाहिर आएर घनश्याम भूषालले के भने, मेरो चाहिँ नीति पास भयो भन्दै। त्यसपछि नेपालका पत्र पत्रिकाले घनश्यामकै नीति पास भयो पास भयो भनेर लेख्न थालेपछि घनश्याम भूषालले के भन्न थाले, जसको नीति उसकै नेतृत्व भनेर चाहिँ उम्लिन थाले। उम्लिँदा उम्लिँदै के भयो त भन्दाखेरि चाहिँ माओवादीको कोटाको उम्मेदवार बन्न पुगे। उम्ल्यो भने कहाँ जान्छ भन्ने कुरा आज चाहिँ एउटा टुक्ने पार्टीको चाहिँ महासचिव बन्नु परेको छ। बुझ्नुभयो नि, उम्ल्यो भने के हुँदो रहेछ भन्दाखेरि पोखिन्छ। त्यसरी समस्याहरू प्रकट भएको हामी देख्ने गर्दछौँ। त्यसले गर्दाखेरि मैले कमलका बीचमा पार्टीले आफ्ना विचारलाई स्थापित गर्ने जुन स्थापित विधि परम्पराभित्र हामी छौँ, अगाडि बढेका छौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। अब म अहिलेको प्रसङ्गमा जोडिन चाहन्छु। खास गरी जनताको बहुदलीय जनवादभित्र चाहिँ अब यसको सार्थकता सकियो कि सकिएन भन्ने कुराका सन्दर्भमा जनताको बहुदलीय जनवादका थप 14 विशेषता भन्ने तपाईँहरूले पढ्ने गर्नुभएको छ। पहिलेदेखि पढे हुनाले मैले त्यो विषयमा चर्चा गर्न पनि आवश्यक ठानिनँ। त्यसमा एउटा विशेषता छ, जनवादी व्यवस्थाको सुदृढीकरण। तपाईँहरूसँग त्यो किताब छ भने त्यो विशेषता 9 नम्बरमा छ। त्यो 9 नम्बरको विशेषता पढ्नुभयो भने त्यहाँ के लेखा छ भनेर भन्दाखेरि राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ। बुझ्नुभयो नि, त्यो हामीले चाहने बित्तिकै समाजवाद आउँदैन, समय लाग्दछ र त्यो तीनवटा विशेष अवधिबाट गुज्रन्छ नेपालका सन्दर्भमा। त्यो तीनवटा विशेष अवधिबाट गुज्रन्छ। त्यो तीनवटा विशेष अवधि के हुन् त भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। राजनीतिक क्रान्ति त भयो, तर पुरानो समाजका सबै चिज अन्त्य भयो त? भएको त छैन। त्यसलाई राजनीतिक भाषामा के भनिन्छ? अवशेष भनिन्छ। त्यो अवशेषले के गरिदिन्छ? हाम्रो अगाडिको यात्राका लागि चाहिँ बाधा पुर्याउँछ। सडकमा खाल्डाखुल्डी भए जस्तो गाडी बुड्दै गरेका बेलामा चाहिँ खाल्डो आयो भने के हुन्छ? ब्रेक लाग्छ। यो अवशेष भने त्यही हो। पिच गरेर सडकमा खाल्डो पर्यो भने त ब्रेक लगाइएन भने गाडी उफ्रिन्छ, होइन? ब्रेक लगाइयो भने गति रोकिन्छ। त्यस अर्थमा त्यो अवशेषहरूलाई अन्त्य नगर्दाखेरि चाहिँ हामी जान खोजेको बाटोमा हामी सही ढङ्गले जान सक्दैनौँ। त्यस अर्थमा पहिलो काम के हुनुपर्दछ भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने कुरा। जसै कि म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रो संविधानले छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो, कानुनी हिसाबले दण्डनीय बनायो। कसैले अब जातिभेद गर्यो भने अपराध हुन्छ, तर समाजमा के जातीय विभेद अन्त्य भइसक्यो त? भएको छैन। किन भएको छैन? त्यो सामाजिक रूपमा त्यसका अवशेषहरू बाँकी छन्। त्यस अर्थमा अवशेष अन्त्य गर्ने कुराको महत्त्व कति भन्ने कुरा त्यसले बताउँछ। अर्कोतिर हाम्रो संविधानले महिलाहरूको सहभागिता कति हुने अधिकार दिन्छ भनेर भन्दाखेरि महिलाहरूको सहभागिता चाहिँ संसदमा 70% हुने ठाउँ दिन्छ। पुरुषहरूका लागि चाहिँ 70% सहभागिताको ठाउँ दिँदैन। पुरुषहरू चाहिँ 66% मात्रै ठाउँ पाउन सक्छन्। महिलाहरूले चाहिँ 100% ठाउँ पाउने कानुन बनाएको छ, संविधान बनाएको छ। बुझ्नुभयो नि, संविधानका हिसाबले पुरुषभन्दा महिला शक्तिशाली छन्।
संविधानको भाषामा। तर व्यवहारमा के छ? 33% भन्दा 34 पुग्न सकेका छैन, त्यो पनि समानुपातिकको बाटोबाट। यही होइन? यस्तो किन भयो त? संविधानले 100% दिएको छ तर 33%मा सीमित छ भन्दाखेरि त्यो समानता सामाजिक रूपमा अझै स्थापित भइसकेका छैन भने त हो नि। अवशेष भने के हो? त्यही हो। सामाजिक रूपमा समानता, राजनीतिक रूपमा समानता ल्याएर मात्रै हुँदो रहन्छ। त्यो आर्थिक सामाजिक रूपमा समानता नल्याइकन चाहिँ राजनीतिक अधिकारले मात्रै सबै चिज हुँदो रहेनछ भन्ने कुराको शिक्षा हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यो काम नगरिकन चाहिँ अगाडिको यात्रा चाहिँ प्रभावकारी हुँदैन। त्यसलाई पहिलो चरण भनेर भनेको छ जबजले। त्यो पहिलो चरण के हो त भन्दाखेरि अवशेषहरूको समूल अन्त्य। अब यो माधव नेपालहरूले भनेको, समाजवादीले भनेको कुरा क्रान्ति सम्पन्न भयो भन्ने कुराले महिलाहरू समान भए भन्ने कुराको उनीहरूको व्याख्यासँग मेल खान्छ त? यो सत्य हो त? अब संविधानले चाहिँ जातिभेद अन्त्य भयो भनेर घोषणा गर्ने बित्तिकै समानता भयो त? भएको छैन भन्छ जबज। त्यस अर्थमा जबज ठिक छ नि त। अहिलेका लागि जबजका मान्यताहरू ठिक छन् भन्ने कुरा त बुझ्नु पर्यो नि त। त्यस अर्थमा जबजको सान्दर्भिकता सकियो भन्नेहरू चाहिँ गलत छन्। जबजको सान्दर्भिकता छ भन्ने कुरा नै यसको स्वीकारोक्ति हो। अर्कोतिर क्रान्ति भने के हो? जस्तै हामीले अहिलेको परिवर्तनलाई क्रान्ति भनेर पूर्ण क्रान्ति ठान्ने कि राजनीतिक क्रान्तिका रूपमा बुझ्ने, यो बहस पनि हाम्रो पार्टीभित्र चल्दै आयो। राजनीतिक क्रान्ति, समग्र क्रान्ति, यो चाहिँ राजनीतिक क्रान्ति हो। चलन चल्तीको भाषामा क्रान्ति भन्ने कुरा एउटा कुरा हो, तर हामीले दार्शनिक रूपमा बुझ्ने कुरा के हो त भन्दाखेरि यो राजनीतिक क्रान्ति हो। समग्र क्रान्ति भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो आर्थिक सामाजिक रूपमा पनि समाज बदले आउनु पर्दछ। कुनै पनि समाजको क्रान्तिका लागि दुईवटा चिजमा परिवर्तन अपरिहार्य मान्ने गरिन्छ। एउटा म राजनीतिक अर्थशास्त्रको भाषामा सुनाउँदैछु तपाईँहरूलाई। त्यो परिवर्तन के हो त भन्दा उत्पादन सम्बन्धमा हुने बदलाव, अर्थात् पुरानो उत्पादन सम्बन्धको ठाउँ नयाँ उत्पादन सम्बन्धले लियो भने त्यसलाई क्रान्ति मानिन्छ। अर्को, पुरानो वर्ग नेतृत्वको ठाउँमा नयाँ वर्ग नेतृत्व स्थापित भयो भने क्रान्ति मानिन्छ। बुझ्नुभयो नि? युरोपेली क्रान्ति क्रान्ति हो, पुँजीवादी क्रान्तिलाई पनि हामी क्रान्ति मान्छौँ। किन मान्छौँ भन्दाखेरि त्यसले दुइटै काम गर्यो। उत्पादन सम्बन्ध पनि बदल्यो, सामन्ती उत्पादन सम्बन्धका ठाउँमा पुँजीवादी उत्पादन सम्बन्ध स्थापित गर्यो, सामन्त वर्गको राजनीतिक नेतृत्वका ठाउँमा पुँजीपति वर्गको राजनीतिक नेतृत्व स्थापित गर्यो। त्यस अर्थमा आफ्नो समयको सफल क्रान्ति हो युरोपेली क्रान्ति। यद्यपि पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि हामी त्यसलाई जनविरोधी व्यवस्थाका रूपमा चित्रण गर्दछौँ, तर आफ्नो समयमा सामन्तवादका विरुद्धको सङ्घर्षमा पुँजीवादी क्रान्ति आफैमा प्रगतिशील क्रान्ति हो भन्ने कुरा हाम्रो विश्लेषण हो। कम्युनिस्ट पार्टीले त्यही मान्दै आएछ। त्यसपछि दोस्रो पक्ष भनेको नेतृत्वमा बदलाव। कुन वर्गको नेतृत्व राज्य सत्तामा छ, कुन वर्गको नेतृत्व राज्य सत्तामा स्थापित भयो भन्ने प्रश्न हो। त्यो पनि युरोपेली क्रान्तिमा नयाँ वर्ग राज्य सत्तामा आयो, सामन्त वर्गका ठाउँमा पुँजीपति वर्ग आए, त्यस अर्थमा त्यो क्रान्ति हो। त्यस्तै प्रकारको क्रान्ति हो अक्टोबर समाजवादी क्रान्ति। त्यसले पुँजीवादका ठाउँमा समाजवादी उत्पादन सम्बन्ध स्थापित गर्यो। त्यसले पुँजीपति वर्गको ठाउँमा सर्वहारा श्रमजीवी वर्गलाई राज्य सत्ताको नेतृत्वमा पुर्यायो। त्यस अर्थमा अक्टोबर समाजवादी क्रान्ति महान क्रान्ति भनेर भन्दै आएको छ। त्यसले पनि दुईटै चिज बदल्यो। त्यसपछि पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि क्रान्तिको एउटा नयाँ सिद्धान्तको जन्म भयो, जसलाई हामी नयाँ जनवादी क्रान्ति भनेर बुझ्ने गर्दछौँ। चीन जस्ता मुलुकहरूमा त्यो क्रान्ति सम्पन्न भयो र त्यहाँ पनि दुईटै चिजमा बदलाव भयो। अर्थात् अर्धसामन्ती अर्धकम्युनिस्ट अवस्थाबाट जनवादी व्यवस्थामा समाज बदलियो। नेतृत्वका हिसाबले भन्नुहुन्छ भने सामन्त वर्ग र दलाल लोकशाही पुँजीपति वर्गको राज्य सत्ताको हाली महाली अन्त्य भएर मजदुर किसानको नेतृत्व स्थापित भयो। त्यस अर्थमा चिनिया क्रान्तिलाई पनि हामी क्रान्ति मान्ने गर्दछौँ। तर अब नेपालको 62-63 को क्रान्ति कस्तो क्रान्ति? जनता सडकमा उर्ले, 250 वर्ष पुरानो राजतन्त्र अन्त्य भयो, महत्त्वपूर्ण राजनीतिक परिवर्तन भयो। त्यस अर्थमा हामीले त्यसलाई राजनीतिक क्रान्ति मान्यौँ, होइन? तर त्यसले दुनियाँमा भएकै जस्तो तरिकाको बदलाव गरेको छ कि छैन भन्दाखेरि अर्धसामन्ती अर्थव्यवस्था अव्यवस्था अन्त्य भएर अहिले के भएको छ? कमजोर पुँजीवाद, बलियो दलाल नोकरशाह। हाम्रो समाजको विशेषता हो नि, राष्ट्रिय पुँजी कमजोर छ, दलाल नोकरशाही पुँजीवाद बलशाली छ, तर सामन्तवाद अन्त्य भयो। एउटा चित्र त यही हो नि। अर्को चित्र, यो राजनीतिक क्रान्तिमा दुईटा वर्गले नेतृत्व गर्यो, बुर्जुवा वर्ग र चाहिँ श्रमजीवी वर्गले। यो राज्य सत्तामा कसैको नेतृत्व स्थापित भएको छैन, बुझ्नुभयो नि। र के भयो भन्दाखेरि राजनीतिक रूपमा भन्नुहुन्छ भने संयुक्त नेतृत्व मान्ने हो भने दुईटा वर्गको संयुक्त नेतृत्व भन्ने पनि भयो। तर दुनियाँको राजनीतिक क्रान्तिमा जस्तो एउटा वर्गको नेतृत्व नेपालमा भएको छ कि छैन भन्दा भएको छैन। एउटा वर्गको नेतृत्व निरूपण केले गर्दछ त भन्दाखेरि चुनावले गर्दछ। अर्थात् हरेक 5 वर्षमा हुने चुनाव नेपालको राजनीतिक सङ्घर्षको अपूर्णतालाई पूर्णतामा बदल्ने माध्यम हो, बुझ्नुभयो नि। त्यस अर्थमा हाम्रो राजनीतिक क्रान्तिलाई पूर्ण क्रान्तिमा बदल्नका लागि के गर्नुपर्दछ? चुनावमा कम्युनिस्ट पार्टीले बहुमत हासिल गरिकन राज्य सत्ताको नेतृत्व गर्यो भने बल्ल चाहिँ कुन वर्गको नेतृत्व भन्ने कुरा चाहिँ निर्धारित हुन्छ। अहिले सरकारमा हामी छौँ, तर चाहिँ राज्य सत्तामा को छ त भन्दाखेरि दुईटै वर्ग छ, काङ्ग्रेस पनि छ, एमाले पनि छ। भन्दाखेरि दुनियाँको क्रान्ति जस्तो भयो त भएन। नेपालको क्रान्ति आफ्नै खालको छ। पहिले जुन प्रकारको युरोपली क्रान्ति अथवा रुसी क्रान्ति, चिनिया क्रान्ति भने जस्तो हाम्रो मुलुकमा क्रान्ति सम्पन्न भएको छ त भएको छैन। यस्तो प्रकारको क्रान्तिमा यो दोस्रो पक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ। यसले स्थापित गरेको उत्पादन सम्बन्धलाई बलियो नबनाइकन चाहिँ परिवर्तन अगाडि बढ्न सक्दैन, परिवर्तन दिगो हुँदैन। यो दोस्रो काम नगरेकै कारणले गर्दाखेरि 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा प्रतिगमनमा बदलियो। त्यसैले राजनीतिक क्रान्तिलाई सफल पार्नका लागि आर्थिक सामाजिक विकास र रूपान्तरणको प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यो पनि के का लागि त भन्दाखेरि नयाँ उत्पादन सम्बन्धलाई सबल बनाउनका लागि। त्यसको जगमा मात्रै राजनीतिक स्थायित्व कायम हुन सक्दछ। यो पक्ष जबजले भन्दछ। त्यो गर्नुपर्ने काम त बाँकी नै छ भने जबजको सन्दर्भ सकिन्छ, सकिया छैन। त्यसपछि जबजले के भन्दछ? समाजवादमा पुग्नका लागि त्यसपछि हामी तेस्रो चरणमा प्रवेश गर्दछौँ भन्छ। राष्ट्रिय पुँजीको विकास बिना समाजवाद सम्भव छैन। राष्ट्रिय पुँजीको विकास भइसकेपछि समाजवादमा पुग्नका लागि फेरि योजनाबद्ध हिसाबले आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रको विकास गरिकन फर्को मार्ने काम त बाँकी नै रहन्छ। त्यसलाई जबजले तेस्रो अवधि भनेको छ। यो तेस्रो अवधि पुरा गरेपछि मात्रै हामी हाम्रो समाजलाई समाजवादतर्फ बदल्न सक्दछौँ। त्यस अर्थमा हाम्रो राजनीतिक कार्यदिशाको सार के हो त भन्दाखेरि यही नै हो। अर्थात् पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले के गर्न खोजिएको छ भनेर भन्दाखेरि अघि मैले मूल नारा बताएँ। मूल नाराभित्र चाहिँ जित्नुपर्ने पक्ष के भन्ने कुरा गरेँ, हिँड्न खोजेको बाटो के भन्ने कुरा गरेँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा, त्यो मार्गदर्शन जबजले गर्छै गर्दैन भन्ने कुरा यो तीनवटा बुँदाबाट तपाईँ हामीले बुझ्न सक्दछौँ। मार्गदर्शन गर्दछ जबजले, होइन? जसले गर्दैन भन्छ उनीहरूले यो कुराको महत्त्वलाई बुझेका छैन। यो कुराको महत्त्वलाई बुझ्ने हो भने उनीहरूले त्यस प्रकारको काम गर्न सक्दैनथे भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अब हामीले यसलाई जनताले बुझ्ने भाषामा के भन्ने गरेका छौँ?
यो जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने भन्ने कुरा आम जनताले नबुझ्न सक्दछन्। त्यसलाई हामीले हाम्रो भाषामा के भन्ने गरेका छौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा। अर्थात् हामीले गरेका कामबाट के हुन्छ, देश समृद्ध हुन्छ, जनता सुखी हुन्छ। के का लागि यो बाटो हिँड्ने भन्दाखेरि देश बनाउने, समृद्ध बनाउने, जनताको जीवनमा खुसहाली ल्याउने, सुख ल्याउने, यो कुरा नेकपा एमालेको कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसका लागि जनताको बहुदलीय जनवादले के गरिरहेको छ भन्दाखेरि लोकतन्त्रका सन्दर्भका बारेमा काङ्ग्रेस र हाम्रो भिन्नता के हो भने काङ्ग्रेस पनि लोकतन्त्र भन्छ, हामी पनि लोकतन्त्र भन्छौँ। लोकतन्त्रको हाम्रो दिशा के हो त भन्दाखेरि परिपूर्ण लोकतन्त्र, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार मात्रै होइन, सामाजिक न्यायसहितको, समानता सहितको, लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्ने मान्यता सहितको चिज हो, जसलाई हामीले जबजको 14 विशेषता भनेर भन्ने गर्दछौँ। त्यो 14 विशेषताबाट के हुन्छ भन्दाखेरि हाम्रो लोकतन्त्र चाहिँ परिपूर्ण लोकतन्त्रमा विकसित हुन्छ भन्ने पार्टीको मान्यता हो भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। क्रान्तिका सन्दर्भमा अघि मैले कमरेडका बिचमा चर्चा गरिसकेका छु। अब हाम्रो आर्थिक सामाजिक विकास समाजवादको आधार तयार गर्ने कुराका सन्दर्भमा पनि दुईटा चुनौती छन्। यो पार्टी निर्माणमा दुईटा चुनौती भने अब समाज निर्माणका पनि दुईटा चुनौती। त्यो चुनौतीलाई सामना नगरिकन चाहिँ समृद्ध समाज बन्दैन। समृद्ध समाज बन्नका लागि चाहिँ रहेका दुईटा चुनौती के हुन् त भन्दाखेरि पहिलो चुनौती हो निर्वाहमुखी उत्पादन सम्बन्ध। यो भने के हो, एउटा किसानले आफूलाई जे जे चाहिन्छ सबै चिज आफै गर्ने। बर्दियाको एकजना चाहिँ राम्रै धनी किसानको एउटा कल्पना गरौँ, तपाईँहरूमध्ये कोही हुनु होला, त्यसको घरको सम्झना गरौँ, होइन? के छ भन्दाखेरि उसको बारीमा सबै चिज छ, बेसार पनि छ, अदुवा पनि छ, होइन, मकै पनि छ, तरकारी पनि छ, फलफुल पनि छ, होइन? त्यस पछाडि अब अन्न बाली जे जे खानुपर्छ सबै चिजको खेती गरेका छ। कुखुरा पनि पालेको छ, बङ्गुर पनि पालेको छ, खसी पनि पालेको छ, गाई पनि पालेको छ, होइन, जम्मै गरेका छ, सबै यावत चिज गरेका छ। परिवारको कुनै सदस्य बिरामी भएका बेला हस्पिटल जानु पर्यो भने पैसा खोज्यो, भेटिँदैन। गरेका छ छैन भने सबै गरेका छ। कस्तो प्रकारको गरेका छ भन्दाखेरि परिवार पाल्नका लागि गरेका छ। परिवारभित्र केही नयाँ सङ्कट आयो भने चाहिँ चाहिने पैसा त्यसले बनाउँछ कि बनाउँदैन? बनाउँदैन। यो प्रकारको उत्पादन पद्धतिलाई के भन्छ? निर्वाहमुखी पछौटे उत्पादन पद्धति, जसलाई गुजारामुखी उत्पादन पद्धति भन्छ। अहिले हाम्रो उत्पादन पद्धति भने त्यही हो। यो पद्धति रहेसम्म देश बन्दैन। बुझ्नुभयो नि? पुर्खादेखि यही काम गर्दै आएका छौँ, कसरी छोडिहाल्ने भन्ने खालको कुरा पनि छ। फेरि जानेकै काम त्यही छ, त्यही छोड्यो भने त बर्बाद भइहालिन्छ भन्ने पनि छ। तर यही चिज राखी राखिकन चाहिँ देश बन्छ बन्दैन भन्दाखेरि बन्दैन। बुझ्नुभयो नि? दुनियाँका देशहरू किन बदलिएका छन् भन्दाखेरि यो चिज छोडेका कारणले बदलिएका छन्, नयाँ चिज बोकेका कारणले बदलिएका छन्। तर हामीलाई यो चिज छोड्न चाहिँ बडा गाह्रो गाह्रो भएको छ। अब कसरी गर्ने त? यो हाम्रो चाहिँ विकासको बाधक हो है। यो गुजारामुखी निर्वाहमुखी उत्पादन पद्धति जे छ यो हाम्रो विकासको समृद्धिको बाधक हो। तपाईँको माटोमा सबभन्दा जे कुरा धेरै फल्दछ त्यही चिजको खेती गरिकन त्यसलाई बजारमा बेचेर आर्जन गरेको चिजबाट तपाईँको आफ्नो आवश्यकता सबै पुरा गर्न सकिन्छ भन्ने मान्यता बनाउनु भयो भने तपाईँ बजारसँग जोडिनु भयो। आजको समाज भनेको बजार अर्थतन्त्रसँग जोडिएको समाज हो। आजको विकासको आधार के हो भन्दाखेरि उत्पादन र बजार जोडिएको समाज हो। त्यसले समाजलाई अगाडि बढाउँछ। पहिले पहिले पैसा नभए पनि चल्दथ्यो, होइन? कस्तो हुन्थ्यो भनेर भन्दाखेरि पहिले पहिलेको कुरा गर्दाखेरि चाहिँ अब हामी केटाकेटी हुँदाखेरि चाहिँ को कुराकानी गर्नुहुन्छ भने दाङका मान्छे बर्दियासम्म हिँडेर आउँथे, खानेकुरा चाहिँ आफै बोकेर ल्याउँथे, जहाँ बास बस्नुपर्छ त्यहीँ चाहिँ पकाएर खान्थे, पैसा चाहिन्थ्यो चाहिँदैन थियो, जहाँ रात पऱ्यो त्यहीँ चाहिँ च्यादर ओछ्याएर सुतिहाल्थे। न होटेल चाहियो होइन, न गाडी भाडा चाहियो, केही पनि चाहिँदैन थियो। त्यस अर्थमा त्यो समयमा त्यो उत्पादन ढाँचा ठिक थियो। तर आजभोलि कस्तो छ? आजभोलि कस्तो छ भन्दाखेरि कम्प्युटरको हात हातमा मोबाइल छन्। आज त फेरि चाहिँ बाबुको मुख हेर्ने दिन भने उनीहरूले फोन पनि आइराखेको होला नि। म तपाईँलाई भन्छु, तपाईँलाई कुरा गर्दा गर्दै एउटा मेसेज आउँछ, ब्यालेन्स सकियो, रिचार्ज गर भन्छ। होइन, म चाहिँ मेरो छोरीसँग कुरा गर्दैछु, एकछिन पर्ख भनेपछि मान्छ त्यसले? मान्दैन। पैसा हाल्नुभयो कुरा गर्न पायो, पैसा हालेन कुरा गर्न पाएन। त्यति आफूलाई मनपर्ने छोरीसँग एकछिन कुरा गर्छु भन्दा पनि मान्दैन त। प्रविधि त्यसो भइसक्यो। प्रविधिले के बनाइदिइसक्यो भन्दाखेरि पैसा हाल्नुभयो प्रयोग गर्न पायो, पैसा हाल्नु भएन प्रयोग गर्न पाएन। हाम्रो लक्ष्मणजीले सुनाउनु भयो, यो ठाकुरबाबामा आएर चाहिँ यो कार्यक्रम यति सानो ठाउँमा किन गरे, ठुलै ठाउँमा गरे अब हुन्थ्यो नि भनेको। अनि त्यहाँ ठुलो ठाउँमा गर्दाखेरि त खर्च अलि धेरै लाग्ने भयो, खर्च जोगाउन खोजेको काम पनि भन्नु। पहिले पहिले बर्दियामा कार्यक्रम गर्दाखेरि चाहिँ के हुन्थ्यो होला, जुन ठाउँमा आयोजना गर्ने हो त्यही ठाउँका मान्छेहरूले जनतामा गएर चाहिँ चामल सामल उठाउनुहुन्थ्यो होला, तरकारी ल्याउनुहुन्थ्यो होला, पकाउनुहुन्थ्यो होला, खानुहुन्थ्यो होला, होइन? त्यही गरे हो नि त उहिले गरे होइन? त्यसै गरेर चलाएको पार्टी आज चाहिँ पैसा चाहिने भयो, पैसा चाहिँ थोरै हुँदाखेरि चाहिँ यति सानो ठाउँमा आएर खुम्चेर बस्नुपर्ने भयो। तपाईँ हामीलाई भर्खर मल गर्मी गइराखेको छ, कहिले उताबाट पङ्खा लगाउनु छ, कहिले उताबाट पङ्खा लगाउनु छ, तर चाहिँ गर्मीले चाहिँ टेरेकै छैन। तिम्रो पङ्खालाई म मान्दै मान्दिनँ भन्छ। हामी एक प्रकारले भन्दै भने हाम्रो जीवनमा जे सुविधा बढेको छ त्यसले हामीलाई चाहिँ प्रतिकूलता सहने क्षमता घटाइसक्यो। नत्र यो बर्दियाको गर्मीमा चाहिँ खेतमा काम गरे होइन र यो गर्मीमा गरे हो नि। तर अहिले हामीलाई चाहिँ यो कोठाभित्र आरामले कुर्सीमा बस्दाखेरि पनि छटपटी भएको छ, किनकि हाम्रो जीवनमा चाहिँ सुविधाहरू थपिसके। सुविधा थपेपछि त पैसा चाहियो त। त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि त्यही उत्पादनबाट आउँछ। उत्पादनको यस्तो ढाँचा बनाऊ जसले पैसा सिर्जना गर्छ। पुरानो तरिकाको उत्पादनले पैसा दिँदैन, नयाँ तरिकाको उत्पादन ढाँचामा जानु पर्दछ। जबसम्म हामी यो तरिका सिक्दैनौँ, सिकेर मात्रै भएन, प्रयोगमा ल्याउँदैनौँ, किन सिक्या ज्ञानले मात्रै केही हुँदैन त, अघि मैले भनिसकेँ। जे कुरा जानिन्छ त्यो कुरालाई व्यवहारमा लागू गरियो भने परिवर्तन हुन्छ। जानेर मात्रै त परिवर्तन हुँदैन त, जाने चिजलाई व्यवहारमा लागू गर्ने कुरा। यो चिज के होला, जब हामी व्यावसायिक ढङ्गले काम गर्न थाल्दछौँ, कसैले गाई पाल्ने भयो भने एउटा गाई पाल्दाखेरि गरेको परिश्रमलाई 10वटा गाई पाल्दाखेरि गर्ने परिश्रममा जोड्दाखेरि चाहिँ खर्च कम लाग्छ। अथवा 10वटा कुखुरा पालेको छ भने त्यहाँ चाहिँ 1000वटा कुखुरा पाल्दाखेरि चाहिँ आखिर दिनमा 2 पटक चारा हाल्ने हो, एक पटक फोहोर सफा गर्ने हो। 10वटा पाले पनि सफा गर्नु परिहाल्छ, चारा हाल्नु परिहाल्छ। अलिक धेरै पाल्दाखेरि चाहिँ व्यावसायिक भइन्छ।
खेतीपातीका तरिका पनि त्यही हो। जे चिज सबभन्दा धेरै उत्पादन हुन्छ त्यो चिजमा मन लगाएर उत्पादन गर्न थाल्यो भने त्यसले पैसा फलाउन थाल्दछ। र जे चिजमा तपाईँ केन्द्रित हुनुहुन्छ त्यो चिजको नयाँ नयाँ तरिका तपाईँको दिमागमा पैदा हुन थाल्दछन् वा तपाईँले नयाँ नयाँ प्रविधिको खोजी गर्न थाल्नुहुन्छ। सबभन्दा धेरै फल्ने धान खोज्न थाल्नुहुन्छ। यदि धान खेती गर्ने किसान हुनुहुन्छ भने अब धेरै फल्ने भनौँ, कहिलेकाहीँ बजारमा मूल्य पाउँदैन, त्यस अर्थमा मूल्य र उत्पादन हिसाब किताब गर्न थाल्नुहुन्छ। कहिलेकाहीँ खलोमा धेरै धान देखेपछि मक्ख पर्ने, बजारमा जाँदाखेरि कम पैसा पायो भने त अर्थ भयो नि त। त्यस अर्थमा तपाईँ हामी के हुन्छ, हाम्रो उत्पादन बजारसँग जोडिएर चाहिँ बजारले कति मूल्य दिन्छ भन्ने कुराको हिसाब किताब गरेर चाहिँ उत्पादन गर्ने ढाँचामा जब हामी प्रवेश गर्दछौँ, आजको समयको विकासको ढाँचा भने त्यही हो। यो एउटा बाधक हो हाम्रो लागि। अर्को बाधक के हो? व्यापारिक पुँजीवाद। व्यापारिक पुँजीवादलाई केले प्रवर्धन गर्छ? दलाल नोकरशाही पुँजीवादले गर्छ। जे चिज पनि बाहिरबाट ल्याउने, आफूले उत्पादन गरेका चिजलाई प्रवर्धन नगर्ने, राज्यका नीति कानुनहरू पनि त्यस्तै खालका बनाइदिने खालको काम केबाट हुन्छ? दलाल नोकरशाही पुँजीवाद हाबी भयो भने किसानले गरेका मेहनतलाई राज्यले बुझ्दै बुझ्दैन। त्यसपछि किसान मर्छ, समयमा मल पाउँदैन, समयमा बिउ पाउँदैन, समयमा बजार पाउँदैन, अनेक प्रकारका झमेला। जति बेला किसानले फलाउँछ त्यति बेला चाहिँ सस्तोमा किन्छन्, त्यसपछि 2 महिना पछाडि महँगोमा बेचिहाल्छन्। गोदाम नहुँदाको समस्या होइन। यो सबै चिज के कारणले हुन्छ भन्दाखेरि व्यापारिक पुँजीवाद, दलाल नोकरशाही पुँजीवादको वर्चस्व भयो भने उत्पादन गर्नेहरू चाहिँ हतोत्साहित हुन्छ। यो पनि हाम्रो विकासका सन्दर्भको अर्को खालको चुनौती हो, समस्या हो भन्ने कुरालाई बुझेर चाहिँ यो दुईवटा चिजलाई हामीले चाहिँ सामना गर्ने कुराको योजना बनाएर अगाडि बढ्नु पर्दछ। तब मात्रै हामीले चाहिँ जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने लक्ष्य हासिल गर्न सक्दछौँ, आर्थिक सामाजिक विकास रूपान्तरणको योजना कार्यान्वयन गर्न सक्दछौँ। एउटा प्रश्न उठ्ने गर्दछ, होइन यति मिठो कुरा गर्ने पार्टी सरकारमा गएको बेला गर्छ के त? कतिले के भन्छ भन्दाखेरि जो आए पनि त उस्तै हो नि, के गरेका छ र एमाले? त्यसपछि प्रश्न गर्छन्, हामी चाहिँ उत्तर दिन नसकेर चाहिँ यसो मुन्टो बटारेर चाहिँ अर्कोतिर लाग्छौँ, होइन? विरोध गर्नेका स्वर आजभोलि अलिक चर्का भएको छन्। हामी चाहिँ सकेसम्म चाहिँ तिनीहरूको झमेलामा नपर्ने गरी तर्किएर हिँड्न थालेका छौँ। यसरी समाजलाई बदल्न सकिन्छ त? सकिँदैन। समाज त भिडेर हुन्छ नि, बहस गरेर हुन्छ, आफ्ना मान्यता स्थापित गरेर हुन्छ। पन्सेर भागेर कसैले जितेका छ र? जित्ने भने त भिडेरै जित्ने हो, तर्क गरेर जित्ने हो, बहस गरेर जित्ने हो, काम गरेर जित्ने हो। त्यो चिज चाहिँ गर्न छोडेका छौँ हामीले। अब फेरि हामीले त्यो काम गर्नुपर्दछ। अब पार्टीले गरेका छ कि छैन भन्ने कुराका सन्दर्भमा म तपाईँहरूलाई बताउँ। तीनवटा विषय हुन् कामका सन्दर्भका क्षेत्रका बारेमा हेर्दाखेरि तीनवटा काम, मुख्य काम जसले समाजलाई बदल्छ। एउटा देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा एमाले जे गरेका छ त्यो अरू कसैले गरेका छ? जति देशका पक्षका अडान छन् एमालेका अडान त हुन् नि। चाहे त्यो नाकाबन्दीको सामना गर्ने सबभन्दा अगाडिको एमाले यही होइन। जति बेला देशको मिचिएको सीमा सामेल गरेर नयाँ नक्सा प्रकाशित गर्ने कसले गर्यो? एमाले गर्यो। भारतसँगको थिचोमिचोका सन्दर्भमा नेपालको हितको पैरवी गर्नु पर्यो, कसले गर्छ? त्यसैले गर्छ। पुराना सन्धि सम्झौता पुनरावलोकन गर्ने, बौद्धिक समुदाय सम्मिलित कमिटी गठन गरेर चाहिँ प्रतिवेदन तयार गर्ने कामको नेतृत्व कसले गर्छ? त्यसैले गर्छ। डुबानको समस्या तपाईँहरूकै जिल्लामा पनि बेला बखत डुबानको समस्या पर्थ्यो। त्यस पछाडि चाहिँ इन्डियातिरका बाँधले चाहिँ ढोका बन्द गरिदिन्थे, हाम्रो जमिन डुब्न थालिहाल्थ्यो, होइन? त्यो सबै हल गर्ने कुराको नेतृत्व कसले गर्यो? एमाले गर्यो। पहिलेभन्दा डुबान घटिया छ नि। किन भन्दाखेरि चाहिँ जे कारणले डुबान हुन्थ्यो त्यो कुरा अध्ययन गरिकन त्यहाँ अतिरिक्त कलभर्टहरू, पुलहरू बनाउन लगाउने कामको नेतृत्व केपी ओलीकै पालामा भयो। यो सबै चिज गर्ने पार्टी, देशका पक्षमा उभिने पार्टी, यतिको पार्टी अर्को कोही छ त?
एमाले पार्टी नै हो नि जसले यो काम गरेको छ र भविष्यमा पनि गर्दछ भनेर चाहिँ गर्वका साथ हामी भन्न सक्छौँ कि सक्दैनौँ भने सक्ने स्थिति बनाएको छौँ त। तर हाम्रो स्वर किन कम कम छ नि? गाली गर्नेहरूसँग चाहिँ हामीले बेठी गर्दैछौँ भन्न सकेका छैनौँ नि। सत्य कुरा गर्न सकिएन भने सत्य कसरी स्थापित हुन्छ? अर्कोतिर दोस्रो काम भनेको चाहिँ विकास निर्माणको काम। विकास निर्माणका कामका सन्दर्भमा अघि मैले तपाईँहरूलाई भने 74 सालमा बर्दिया कस्तो थियो, 74 सालपछि बर्दिया कति बदलिया छ मात्रैको चर्चा गर्ने हो भने त्यो कामको नेतृत्व कसले गर्यो? एमाले गर्यो, यही होइन। फेरि तपाईँहरू त सबै त्यो 74 यताको कामको चाहिँ प्रत्यक्ष द्रष्टा हो नि, जानकारी नपाउने कोही हुनुहुन्छ र? 74 यता के के काम भयो भन्ने कुराका सन्दर्भमा सबै थाहा पाउनु भएको छ नि त। तर यो काम हामीले गरे हौँ भन्ने कुरा तपाईँहरूले गर्नु भएन भने त्यसपछि त्यो एमालेको विरोध गर्नेहरू चाहिँ कसरी कमजोर हुन्छन् भन्नु त? र यो बर्दियाको कुरा मात्रै होइन, सिङ्गो देशका सन्दर्भमा नयाँ नयाँ काम गर्ने पार्टी को हो भन्दाखेरि एमाले त हो नि। जस्तै म तपाईँलाई भनौँ, यो बबैमा पानी झार्ने भनेर सबभन्दा पहिलो चाहिँ टनेल बनायौँ हामीले, भेरी बबई नदी पथान्तर। त्यो टनेल बनाउने दिमागमा योजना त एमाले पार्टीले बनाएर सम्भव भयो नि। अब अहिले बाँध बन्दैछ, त्यही टनेलबाट बिजुली निक्लिन्छ, बिजुली निक्लिया पानी चाहिँ बबईमा आउँछ, बबईमा आएपछि सुक्खायामा बर्दियामा जे समस्या उत्पन्न भएको छ त्यो चाहिँ सधैँका लागि अन्त्य हुन्छ। समय लाग्ला, यदि हामी निरन्तर सरकारमा भएको भए आजसम्म भइसक्थ्यो। अब हामी सरकारमा आएका छौँ, 2 वर्षपछि 3 वर्षपछि होला, यही त हो नि। 2 वर्ष 3 वर्ष पछाडि बर्दियाको रूप रङ्ग बदलिन्छ कृषिमा। त्यो कामको नेतृत्व कसले गर्यो भन्दाखेरि एमाले पार्टीले भन्न पनि हामी सक्दैनौँ भनेपछि देश बनाउने जसले बनाउँछ उसलाई चाहिँ स्थापित गर्न नसक्ने, नाटक गर्ने नाटककारहरूले चुनाव जित्ने। एयरपोर्टबाट ओर्लो पुरै चाहिँ माटो ढोगेपछि चाहिँ बर्दियाको भए जस्तो गर्नेहरूलाई तपाईँहरूले स्थापित भएको ठुलो ठुलो हेर्नु भएको छ। काम के गर्छ भन्दाखेरि चाहिँ जनतालाई चाहिँ नाटक देखाउँछ, गर्नु केही पर्दैन। काम गर्नु नपर्नेलाई पत्याउने स्थिति उत्पन्न भयो। किन भयो भन्दाखेरि तपाईँ हामी बोल्न छोड्यौँ, त्यस पछाडि चाहिँ समस्या उत्पन्न भयो होला। अलिअलि हाम्रो विभाजनले पनि हामीलाई क्षति पुर्यायो होला होइन। अब पहिले वामदेव कमरेडलाई ठुलै नेता मानेर चाहिँ अब स्थापित गर्दै हिँडियो। अब वामदेव कमरेडले चाहिँ एमाले चाहिँ गतिलो हो भन्न छोडे आउनाले पनि समस्या भयो होला। तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि त्यतिले मात्रै समस्या हुँदैन, किनकि वामदेव भने सधैँभरिको अजम्बरी मान्छे त होइन। नयाँ वामदेवहरू जन्मिनु पर्यो नि त, पार्टीका लागि जन्मिनु परेन। त्यस अर्थमा हामीले त्यो हिसाबले सोच्नु पर्दछ। अर्कोतिर यो देशमा सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्यको अवधारणा ल्याएकै पार्टी एमाले पार्टी। त्यो वृद्ध भत्ताबाट सुरु भएको हाम्रो अवधारणा अब योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीसम्म, स्वास्थ्य बिमासम्म, भविष्यमा चाहिँ कृषि बिमासम्म विस्तार गर्ने योजनाका आधारमा हामी अगाडि बढेका छौँ। यसको समष्टिगत एउटा स्वरूप के हो त भन्दाखेरि जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणाली, अर्थात् नसक्ने अवस्थाका जनतालाई राज्यले हेर्ने, सक्ने अवस्थाका जनताले राज्यलाई योगदान गर्ने, यसको विशेषता त्यही हो। राज्यसँग आफ्नै कमाइ त के हुन्छ र, जनताले गरेका कमाइको हिस्सा नसक्नेहरूलाई राज्यले दिने त हो नि। यो नीति कसले बोकेको छ भन्दाखेरि एमाले बोकेको छ। भन्दाखेरि एमाले जतिको चाहिँ समाजलाई सही ढङ्गले अगाडि बढाउने व्यवस्थित सोच भएको, योजना भएको पार्टी अरू कुनै छ र? छैन। त्यस अर्थमा हामीले यी पक्षहरूलाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ।
अर्कोतिर अब म तपाईँहरूका बिचमा धेरै चर्चा नगरिकन एउटा विषयको प्रस्तुतिसहित आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। अगाडि बढौँ त, एकदम लास्टतिर जाउँ त। ल ठिक छ। अब तपाईँ हामीलाई अहिले चाहिँ सबभन्दा ज्यादा चाहिँ अपेक्षाको विषय के हुन्छ भन्दाखेरि सधैँभरि पढ्दै आएको, सुन्दै आएको समाजवाद छिटो ल्याउन पाए हुन्थ्यो भन्ने हुन्छ, होइन? साहित्य त्यस्तै पढेको छ, होइन? इतिहास त्यस्तै पढेको छ, कथा त्यस्तै सुनेको छ, समाजवाद आए त सुखका दिन आउँथे भन्ने खालको चाहिँ सपना सङ्गालेर बसेका छौँ हामी। त्यो समाजवाद आउँछ कसरी त? अघि जबजको तीन विशेष अवधिको कुरा त मैले गरेँ, तर म तपाईँलाई के भन्छु भन्दाखेरि समाजवाद छिटो ल्याउनका लागि हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि यी पाँचवटा कामहरूमा ध्यान दियौँ भने समाजवाद छिटो आउँछ। क्रान्ति भनेको के रहेछ? उत्पादन सम्बन्धसँग उत्पादक शक्तिको टकराव, बुझ्नुभयो नि? उत्पादन सम्बन्ध सापेक्षिक हिसाबले स्थिर हुन्छ र एउटा युगमा मात्रै बदलिन्छ। उत्पादन सम्बन्ध बदल्यो भने युग बदलिन्छ। त्यो युग बदल्ने मुख्य तत्त्व के हो त भन्दाखेरि उत्पादक शक्ति हो। उत्पादक शक्ति भनेको को हो त भन्दाखेरि उत्पादनमा भाग लिने मान्छेहरू, तपाईँहरू जनता, उत्पादनमा भाग लिने जनता नै उत्पादक शक्ति हुन्। उत्पादक शक्ति चाहिँ जति बलियो बनाउन सक्यो समाज चाहिँ त्यति छिटो बदलिन्छ। उत्पादक शक्तिलाई बलियो बनाउने पाँचवटा मुख्य पक्षहरू छन्। पहिलो कुरा शिक्षा हो। तर हाम्रो शिक्षा कस्तो छ भन्दाखेरि अघि मैले भने जस्तो सर्टिफिकेट प्राप्त गर्न त काम लाग्छ, उत्पादन गर्न हाम्रो सर्टिफिकेटले काम लाग्दैन। एमबिए गरेका छु, पिएचडी गरेका छु भन्छ, नयाँ समस्या आयो भने कसरी सामना गर्ने उपाय नै निकाल्न सक्दैन, काम के गर्ने थाहै पाउँदैन। जागिर पायो भने त काम लाग्यो, जागिर पाएन भने त्यो सर्टिफिकेटको कुनै अर्थै छैन। छ त्यो प्रकारको शिक्षा व्यवस्था चाहिँ काम लाग्दैन। त्यहाँदेखि शिक्षाले के गर्नुपर्दछ भन्दाखेरि, शिक्षा व्यवस्था कस्तो हुनुपर्दछ भन्दाखेरि नयाँ उत्पादन सम्बन्धका लागि चाहिने जनशक्ति उत्पादन गर्ने शिक्षा व्यवस्था आजको आवश्यकता भनेपछि आजका लागि कस्ता मान्छे चाहिन्छन्, खेती गर्न कस्ता मान्छे चाहिन्छन्, उद्योग धन्दा कल कारखानामा कस्ता मान्छे चाहिन्छन्, सहर बजार बनाउन कस्ता मान्छे चाहिन्छन्, बिजुली निकाल्न कस्ता मान्छे चाहिन्छन्, बाटा बनाउन कस्ता मान्छे चाहिन्छन्, हामीलाई चाहिने जे जे काम हो त्यही गर्नका लागि कस्ता मान्छे चाहिन्छन्। अब राम्रो गतिलो होटल चाहिएको छ, होटल चलाउन कस्ता मान्छे चाहिन्छन्, अलिक राम्रो सिप क्षमता भएका मान्छेले होटल चलाएको भए यति मान्छे बस्दाखेरि चाहिँ शीतल हुने ठाउँ बनाउन सकिन्थ्यो होला नि त। यो ज्ञानको अभाव त हो नि, अरू के हुन्छ भन्नु त? के गर्ने चाहना नभएको हो र? चाहना त छ, तर के गर्दाखेरि चाहिँ व्यवस्थित हुन्छ भन्ने कुराको चाहिँ ज्ञान नभएपछि के हुन्छ, कमजोरी भइहाल्छ। त्यस अर्थमा हामीले हाम्रो शिक्षाद्वारा चाहिँ हामीलाई चाहिने जनशक्ति तयार गर्ने कुरा पहिलो आवश्यकता हो। यसले हाम्रो समाजलाई छिटो बदल्दछ। अहिलेको शिक्षा व्यवस्था चाहिँ सर्टिफिकेट दिने व्यवस्था हो, सिप र क्षमता दिने व्यवस्था होइन। सिप र क्षमता दिने शिक्षा व्यवस्थामा रूपान्तरण गर्नुपर्दछ। पछिल्लो समय चाहिँ पढ्दै कमाउँदै भन्ने खालको चाहिँ नारा लगा सुनिन्छ, त्यो चाहिँ त्यही दिशातर्फको पाइला चाल्नु पर्दछ भने हो, चालिसकेका चाहिँ छैन। सोच त अब बन्न थाल्यो। अब चाहिँ साधारण शिक्षा होइन, व्यावसायिक शिक्षा चाहिन्छ भन्न थालेका छौँ नि त। त्यही दिशातर्फको पाइला हो।
तर चाल्न सकेका छौँ कि छैनौँ भन्दाखेरि अहिले पनि व्यावसायिक शिक्षा पढ्नेहरूको सङ्ख्या कति छ भन्दाखेरि जम्मा 20% छ। त्यो पनि कस्तो छ भन्दाखेरि एउटा चाहिँ तपाईँहरूलाई रोचक उदाहरण सुनाउँछु। दुईवटा एक जोडी चाहिँ ब्रिटेनमा गएछन्। ब्रिटेनको चाहिँ अब श्रीमतीले राम्रै जागिर पाएपछि उनीहरू चाहिँ ब्रिटेन गए। र त्यहाँ बसिरहेको एकजना पुरानो मान्छेले श्रीमानलाई के भनेछन्, तपाईँ त नेपालमा लामो समयसम्म चाहिँ निर्माणको क्षेत्रमा काम गरेर इन्जिनियरका रूपमा काम गरेर आउनुभएको, यहाँ पनि कन्स्ट्रक्सन कम्पनीहरू छन्, म भनिदिन्छु जागिर खाने हो भनेर सोधेपछि उनी त दङ्ग परेछन्। श्रीमतीले जागिर खाने, आफू दिनभरि घर रुँगेर बस्ने, एक्लो भएको तनावमा चाहिँ जागिर खाने भनेपछि जागिर खाने भनेछन्, जागिर खोज्दैछन्। त्यसपछि जागिर खान गएको 15 दिन पछाडि त फेरि घरमा भेटे, तिनै मान्छेले फेला पारे र सोधेछन्, तपाईँ जागिर खान गएको होइन र किन आज फेरि घरमै हुनुहुन्छ त भनेको, होइन यहाँको जागिर त खान सकिने रहेनछ भनेछन्। किन भन्दाखेरि यहाँका त ओभरसियर इन्जिनियरहरूले त आफै काम गर्दा रहेछन्, हामी त कोठामा बसेर चाहिँ कागजमा मात्रै काम गर्थ्यौँ, फिल्डमा काम गर्नु पर्दैन थियो। यहाँका मान्छेले त आफै बेल्चा पनि आफै समातेको छ, सबै काम आफै गरेका छन्, त्यो खालको काम त म गर्न सक्दिनँ, मैले छोडेँ भनेछन्। बुझ्नु नि, हाम्रो देश किन बनेन भन्ने कुराको यो भन्दा अर्को उदाहरण के चाहिन्छ? हामी सबै के भन्, सबै कागजको काम गर्ने, फिल्डको काम कसले गर्ने भन्दाखेरि नपढेका मान्छेले गर्ने। फिल्डमा कसले काम गर्ने, उत्पादनमा कसले भाग लिने भन्दाखेरि नपढेका मान्छेले उत्पादनमा भाग लिने, पढेका मान्छे जति चाहिँ थालु हुने र जति धेरै मान्छेले पढ्छन् त्यति धेरै मान्छे थालु भएपछि देश बन्छ कसरी? सबै मान्छे थालु, काम कसैले गर्नु पर्ने, अनि देश बन्छ। त्यहाँ त पढेका मान्छेहरूले काम गर्दछन् र देश बन्दछ। बुझ्नुभयो नि, हाम्रो देश किन बनेन भन्ने कुराको पछाडि हामीले यस्ता कुरा पनि बुझ्नु पर्दछ। पढेका मान्छेहरूले काम गर्नु पर्दछ भन्ने कुरा जब बिर्सन्छन् नि, देश बर्बाद हुने यात्रा सुरु हुन्छ। अहिले हाम्रो देशमा धेरै युवाहरू बेरोजगार भयौँ र विदेश जान्छौँ भन्छन्। किन जान्छन् भन्दाखेरि बाबुआमाले गरे खेतीपाती गर्न मन नलागेर त हो नि। खेतीपाती गर्ने मान्छे चाहिँ कम भइसके होइन र? इजरायल भन्ने देशमा, मरुभूमि मरुभूमि भएको देशमा यति धेरै कृषि उत्पादन हुन्छ कि उनीहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेचेर देशलाई धनी बनाए कृषिका माध्यमबाट, जुन ठाउँ मरुभूमिको देश हो। बुझ्नु भएन? हामी कहाँ जे पनि माटोमा रोप्दियो भने उम्रिहाल्छ, त्यस्तो देशमा हामी बाहिरबाट मगाउने। अहिले त के छ, मकै पनि बाहिरबाट, भटमास पनि बाहिरबाट, कोदो पनि बाहिरबाट। अब गर्दा गर्दा कोदो पनि फापर पनि बाहिरबाट ल्याउने, देशभित्र नेपालको नाम चिन्न थाल्यो। भन्छौँ के त भन्दा कृषि प्रधान देश नेपाल। कृषि प्रधान देश नेपालका युवा जति सबै खाडीमा बाबुआमा चाहिँ खेतीपाती गरेर बस्नुपर्ने, नयाँ पुस्ताले खेतीपाती गर्नु पर्ने, यस्तो देश बन्छ? बन्दैन। त्यस अर्थमा युवाहरूलाई स्वाभाविक रूपमा देशमा जे काम पाइन्छ त्यो काम गर्न सक्ने युवा जम्मा तयार गर्नु पर्यो नि, परेन देश बनाउने हो भने। यो चिज केले गर्दछ भन्दाखेरि शिक्षा व्यवस्थाले गर्दछ। हाम्रो शिक्षा व्यवस्था युवाहरूलाई चाहिँ बाहिरप्रतिको मोह जगाउने खालको शिक्षा भयो, देशको माटोप्रति चाहिँ मोह जगाउने शिक्षा भएन। त्यस अर्थमा शिक्षा व्यवस्थामा बदलाव ल्याउनु जरुरी छ। श्रम गर्ने, पसिना बगाउने कुरा, मेहनत गर्ने कुरा, देशभित्रै केही उत्पादन गर्ने कुरामा चाहिँ युवा पुस्तालाई जोड्ने कुरा चाहिँ अबको शिक्षा व्यवस्थाले जोड दिनुपर्दछ। दोस्रो कुरा, कुनै पनि देशलाई बदल्ने भनेको मान्छेले हो। मान्छे सक्षम भयो भने उसले धेरै काम गर्दछ। मान्छे सक्षम कसरी हुन्छ भन्दाखेरि शारीरिक रूपमा मानसिक रूपमा सबल भएका मान्छेले नै धेरै उत्पादनमा भाग लिन्छन्। हाम्रो स्वास्थ्य अवस्था आम रूपमा भन्ने हो भने दुनियाँको तुलनामा कमजोर स्वास्थ्य अवस्था भएका नागरिक पर्दछौँ हामी। यद्यपि हाम्रो चाहिँ औसत उमेर बढ्दै गएको छ होइन, पहिलेभन्दा सुधार त भएको छ, केही पनि भएको छैन भन्ने त होइन, तर चाहिँ आम रूपमा जति सक्षम शारीरिक र मानसिक रूपमा हुनुपर्दथ्यो त्यति हामी सक्षम भएको छैनौँ। त्यो के कुराबाट बुझिन्छ? हाम्रा खेलाडी खेल्न जान्छन् नि, खेल्न गएका खेलाडीहरू थाकिहाल्छन्, शारीरिक अवस्था दुर्बल छ नि, त्यही भएर थाक्या त हो नि। सुरुमा एकदम हौसिएर फुटबल खेलेका हुन्छन्, भलिबल खेलेका हुन्छन्, एथलेटिकमा दौडिराखेका हुन्छन्, तर जब दौडेरै जान्छन् त्यसपछि अरू चाहिँ अगाडि बढ्दै जान्छन्, हाम्रो पछाडि पर्दै जान्छन्। यो सबै कारण के हो त भन्दाखेरि हाम्रो शारीरिक अवस्था जति सक्षम हुनुपर्थ्यो भएको छैन। त्यो चिज पनि देश बनाउनका लागि चाहिने चिज हो भन्ने कुरा बुझ्नु पर्यो र हाम्रो बालबच्चाको स्वास्थ्य अवस्थादेखि नै ख्याल गर्नु पर्यो। गर्न त कहाँ गर्नु पर्यो? सुत्केरी आमादेखि नै ख्याल गर्नु पर्यो। सुत्केरी आमाहरूलाई पर्याप्त पोषिलो खानेकुरा खुवाउन थाल्यो भने सन्तानहरू स्वस्थ जन्मिन्छन्। स्वस्थ सन्तानहरूले देश बनाउँछन्। कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ आमाबाट सुरु गर्ने। तर अहिले पनि हाम्रो समाजमा आमाहरूलाई खुवाउने कुरामा चाहिँ पहिले चाहिँ अब पुरुषहरूले खाइसकेपछि बचेको खाने भन्ने खालको परम्परा अझै सकिया छैन। मान्छे स्वस्थ बनाउने मुख्य इन्जिन के हो त भन्दाखेरि आमा हो। आमा स्वस्थ भयो भने मान्छे स्वस्थ हुन्छ। त्यो इन्जिनलाई बलियो बनाउने कुरा समाजमा अझै भएको छैन। यो चिज समाजलाई बदल्ने कुरा के हो भन्दाखेरि यस्ता कुराबाट समाज बदलिन्छ। छिटो समाजवाद ल्याउने बाटो के हो भने तपाईँले सोध्नुभयो भने यो बाटो छिटो समाजवाद ल्याउने बाटो हो, जुन बाटोमा हिँड्नका लागि हामी तयार हुनु पर्यो। अहिले छ कि छैन भन्दाखेरि अहिले अझै हाम्रो समाज त्यो हिसाबले तयार भइसकेको छैन। तेस्रो कुरा के हो त भन्दाखेरि मान्छे अरू प्राणी जगतबाट किन चाहिँ अगाडि बढ्यो, उसको दिमागको विकास किन भयो भनेर भन्दाखेरि मानवशास्त्रीहरूले, समाजशास्त्रीहरूले एउटा निष्कर्ष निकाले। त्यो भने के हो त भन्दाखेरि जब मान्छेले श्रममा औजारको प्रयोग गर्न थाल्यो मान्छेको विकास छिटो छिटो भयो। श्रमका लागि औजार चाहिँ बदल्दै बदल्दै गयो, नयाँ नयाँ औजार बनाउँदै गयो, मान्छेको चेतना बन्दै बन्दै गयो, मान्छे अरूभन्दा सक्षम बन्यो। र आज चाहिँ औजार कस्तो भइसक्यो भन्दाखेरि रोबोट आइसक्यो औजारका रूपमा। मान्छेले गर्ने काम रोबोटले गरिदिने, मान्छेले गर्ने काम कम्प्युटरले गरिदिने। अब मान्छेको दिमागको काम कसले गर्न थाल्यो भन्दाखेरि एआईले गर्न थाल्यो। तपाईँले लेखे लेख चाहिँ राम्रो छ कि छैन हेर्ने भन्यो भने कम्प्युटरले हेरिदिने भयो, सम्पादन गरिदिने जमाना आइसक्यो। अथवा तपाईँलाई चाहिँ मलाई यो विषयमा जानकारी चाहिएको छ, जानकारी पठाइदिए भन्यो भने त्यो एआई भन्नेले चाहिँ ठाकुरबाबाका बारेमा मलाई जानकारी चाहिएको छ, त्यो जानकारी दिएन भन्यो भने ठाकुरबाबाको तपाईँले जाने भन्दा बढी त्यसले जानेर पठाइदिन्छ। हाम्रो ठाकुरबाबाको पूर्व मेयरले जति जान्नु भएको छ त्योभन्दा धेरै एआईले जानेर ठाकुरबाबाको बारेमा बताइदिन्छ। त्यो सबै चिज अन्त्यमा फेरि के हो त भन्दाखेरि मान्छेले बनाएको त हो नि, मान्छेको क्षमताले बनाएको, अर्थात् ती मान्छेका सहयोगी नै हुन्। तिनी फेरि चाहिँ मान्छेभन्दा विशेष चाहिँ होइन, मान्छेले आफ्ना लागि बनाएको हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्यो भने हाम्रो देशलाई छिटो विकास गर्ने भने गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि विज्ञान प्रविधिले आविष्कार गरेका यन्त्र उपकरण र प्रविधि प्रयोग गर्ने क्षमता चाहिँ समाजमा बढाइदिनु पर्यो। अब भोलि तपाईँहरूले चाहिँ बर्दियामा सबै पालिका जित्नुभयो, पालिकाभित्र चाहिँ अब यहाँका किसानहरूको खेतीपाती गर्ने प्रवृत्ति चाहिँ मुख्य हो भने किसानहरूलाई के के उपकरण चाहिन्छ पालिकाहरूले त्यो उपकरण उपलब्ध गराइदिनु पर्यो, होइन? त्यसपछि त किसानको क्षमता बढिहाल्छ। राज्यले गर्ने कुरा के हो त भन्दाखेरि यन्त्र उपकरणसँग किसानलाई जोडिदिने कुरा, त्यसो पनि समाज बदलिन थाल्दछ। त्यस अर्थमा जति आधुनिक यन्त्र उपकरण छन् ती कुराहरू किसानसम्म पुर्याइदिने खालको कुरा अथवा हाम्रा नागरिकसम्म पुर्याउने खालको कुरा विकासका लागि आवश्यक छ भन्ने कुरालाई बुझ्नु पर्यो। चौथो कुरा, कुनै पनि चिजको विकासमा आजका सन्दर्भमा चाहिँ निर्णायक प्रभाव पार्ने तत्त्व के हो त भन्दाखेरि पुँजी हो, पैसा। जे काम गर्दाखेरि पनि पैसा चाहिने भयो। त्यो पैसा उत्पादनमा लगाउने पैसालाई के भन्छ? पुँजी भनिन्छ। पुँजी के हो त भन्दाखेरि घरमा राख्दासम्म त्यो पुँजी होइन, सम्पत्ति हो। तपाईँले बाकसमा ताला लगाएर राख्नुभयो भने त्यो पैसा चाहिँ सम्पत्ति हो। पुँजी कति बेला हुन्छ? जब त्यो पैसा उद्योगमा लगाउनुहुन्छ त्यसपछि पुँजी हुन्छ। समाज कति बेला बन्दछ भन्दाखेरि जति बेला धेरै पुँजी निर्माण गरिन्छ त्यति बेला समाज छिटो छिटो बन्छ। पुँजी निर्माणको स्रोत के हो? बचत हो। आजभोलि हामी कस्ता भएको छ, जति कमाइ गर्यो त्यति खर्च गर्यो, सिद्धियो। चाहिए बेला पैसा हुँदैन। यो कमाइ गर्यो खर्च गर्यो गर्ने कुराले देश बन्दैन। बचत संस्कृति निर्माण गर्नुपर्छ र त्यो बचतलाई पुँजीमा बदल्नु पर्दछ। त्यस पछाडि मात्रै देश बन्दछ। त्यसर्थ पुँजी निर्माणको प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण हो र पुँजीले नै समाजलाई बदल्दछ। छिटो छिटो परिवर्तन हुने एउटा पेसा छ, म तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूलाई पनि थाहा छ। त्यो भनेको यातायात क्षेत्र। बसमा ढोकामा बसेर ढ्याप ढ्याप पार्ने एउटा खलासी 6-7 महिना पछाडि चाहिँ गाडीको स्टेरिङमा भेटिन्छ, ड्राइभर बनिराखेको हुन्छ। त्यो ड्राइभर बन्ने कुराको उसको क्षमताको निर्माणको आधार के हो त भन्दाखेरि आजभोलिको आधुनिक भाषामा भन्ने हो भने इन्टर्न भन्छ त्यसलाई। सिक्ने, काम गर्दै सिक्ने अवसर हो। काम गर्दै सिक्ने अवसर सबभन्दा धेरै चाहिँ गाडीमा त्यो खलासीले प्राप्त गर्दछ। ल ओट लगा, ल गाडी ब्याक गर, के गर भनेर ड्राइभरले सिकाउँछ। उसले चाहिँ आदेश मान्दा मान्दै आफै ड्राइभर भइहाल्छ। सबभन्दा छिटो चाहिँ खलासी ड्राइभर भएको तपाईँ हामीले गाउँघरमा देखेकै छौँ। त्यो ड्राइभर गाडी चलाउँदै गर्छ र अगाडि एउटा सिसा हुन्छ नि, बस्या मान्छेले के गर्छ भन्ने कुराको निगरानी गरिराखेका हुन्छ। को को झगडा गरिराखेका छन्, को पैसा नदिएर गए, पैसा उठाउने काम त अर्कै मान्छेले गर्छ, कन्डक्टर के भन्छौँ हामी होइन, त्यसले पैसा उठाइराखेका हुन्छ। तर त्यो ड्राइभरले के देखिराखेका हुन्छ भन्दाखेरि कसले पैसा दियो, कसले झगडा गर्यो, कस्तो प्रकारको व्यवहार गर्यो भन्ने कुरा चाहिँ त्यो स्टेरिङ घुमाउँदा घुमाउँदै त्यो सिसाबाट जम्मै कुरा देखेका हुन्छ। त्यसबाट उसले के कुरा सिक्दछ भन्दाखेरि गाडीको व्यवसाय कसरी गर्नुपर्दछ भन्ने कुरा त्यो ड्राइभरले सिकिराखेका हुन्छ। अर्थात् म्यानेजमेन्ट उसले त्यो मिररबाट देखिराखेका हुन्छ र त्यो म्यानेजमेन्टको स्किलबाट ऊ चाहिँ त्यो ड्राइभर केही समय पछाडि गाडी मालिकमा बदलिन्छ। थुप्रै ड्राइभरहरू चाहिँ समयक्रममा चाहिँ गाडी किनेर आफै मालिक भए देख्नुहुन्छ तपाईँहरू। त्यो ड्राइभरलाई गाडी मालिक बनाउने चाहिँ मुख्य तत्त्व के हो त भन्दाखेरि गाडीमा चाहिँ लोन सजिलै पाइन्छ, बुझ्नुभयो नि। त्यहाँ जग्गा जमिन धितो राख्नु पर्दैन, त्यो गाडीलाई धितो राखेर चाहिँ सस्तोमा चाहिँ ऋण पाइहाल्छ। त्यस अर्थमा सजिलै मान्छे चाहिँ गाडी किनेर मालिक भइहाल्छ। त्यस अर्थमा कुनै पनि समाजलाई बदल्ने चिजको तागत केमा हुन्छ, पुँजीमा हुन्छ भन्ने कुराको एउटा दृष्टान्त यातायात क्षेत्र हो। भने जस्तै यस्तै प्रकारको सुविधा अरू क्षेत्रले पायो भने के हुन्छ, समाज छिटो बदलिन्छ। त्यस अर्थमा समाजलाई बदल्ने तरिका के हो त भन्दाखेरि यो तरिकाद्वारा समाज बदलिन्छ भन्ने कुरा बुझेपछि हामीले शिक्षामा, व्यवस्थापनमा कता कता ध्यान दिने भन्ने कुरा दिन सक्दछौँ। र पाँचौँ कुरा भनेको व्यवस्थापकीय सिप र क्षमता नागरिकमा पैदा नगर्दासम्म हाम्रा मान्छे चाहिँ इलम गर्दैनन्। इलम भने खेतीपाती, त्योभन्दा बाहेकको इलम गर्ने कुनै प्रकारको क्षमतै छैन, खेतीपाती गर्ने रुचि नै छैन। अहिलेको नयाँ पुस्ताको कुरा गरेँ है, बाउ आमाले गरे जस्तो खेतीपाती गर्छै गर्दैन, गर्दैन, अरू काम गर्न जानेकै छैन। किन जाने छैन त भन्दाखेरि कुनै नयाँ काम गर्नका लागि व्यवस्थापकीय जोखिम मोल्ने क्षमता, साहस चाहिन्छ, त्यो चिज उसले पाएकै छैन। नेपालमा दुईटा समुदाय यस्ता छन् जसले जागिर खोज्दैन। नेपालभित्रै पनि त्यस्ता समुदाय छन् जसले जागिर खोज्दैन। एउटा समुदाय थकाली हो, थकालीका छोराछोरीहरूले जागिर खोज्दैन। किन खोज्दैन भन्दाखेरि उनीहरूले पुस्तैनी रूपमा जति बेला चाहिँ बजार प्रणाली विकसित भएको थिएन, पूर्व एसियाबाट पश्चिम एसिया, पश्चिम एसियाबाट पूर्व एसियासम्म लस्करका रूपमा चाहिँ भारी बोकेर चाहिँ मान्छेहरू यात्रा गर्दथे। ती यात्रुहरूलाई खाना खुवाउने काम कसले गर्दथ्यो भन्दाखेरि त्यो जमानामा थकालीहरूले गर्दथे। त्यस अर्थमा थकालीहरूसँग चाहिँ होटल व्यवसायको सिप र क्षमता पुस्तैनी रूपमा छ। त्यस अर्थमा उनीहरू चाहिँ भान्सा, उनीहरूका भान्सा आफ्नै पारिवारिक भान्सा पनि बडा सफा सुग्घर हेरौँ हेरौँ लाग्ने खालका हुन्छन्। खाना पकाउने तरिका पनि उनीहरूले मिठो स्वादिलो खाना पकाउन जानेका हुन्छन् र उनीहरूका सन्तानहरू चाहिँ कुनै नयाँ ठाउँमा आएर थकाली भान्साघर, थकाली रेस्टुरेन्ट, थकाली लज खोल्यो भने असफल हुने कुनै सम्भावनै हुँदैन, सफल भइहाल्छ। त्यस अर्थमा थकालीका छोराछोरीहरूले जागिर खोज्दैनन्। अर्को एउटा समुदाय छ नेपालमा, बाहिरबाट आएको समुदाय मारवाडी। मारवाडीका सन्तानले पनि जागिर खोजेर हिँड्या देखिँदैन, देखिन्छ? उनीहरू कस्तो समुदाय हुन् त भन्दाखेरि उनीहरू जहाँ हुर्के जन्मे उनीहरूका पुर्खाहरू त्यो मरुभूमिको क्षेत्र हो। कहिले कहिले 4-5 वर्षसम्म पानी पर्दैन। पानी नपर्ने ठाउँमा चाहिँ हुर्किएका सन्तान भएको हुनाले खानेकुराको अभाव हुने भयो। खानेकुराको अभाव हुने भएपछि वैकल्पिक पेसा अँगाल्नु पर्यो। त्यसपछि उनीहरूले बजारको विकास नहुँदाखेरि घुमन्ते व्यापारीका रूपमा आफैले भारी बोकेर वा जनावरलाई भारी बोकाएर गाउँ गाउँ घुमेर व्यापार गर्दै आएको पुस्ता हो मारवाडी। त्यत्रो दुःख गरेर हुर्किया मारवाडी भएको कारणले गर्दाखेरि उनीहरूका छोराछोरीलाई व्यापार कसरी गर्ने भन्ने कुरा थाहा छ, हिसाब किताब जानेका छन्, कुन व्यापार चल्छ कुन व्यापार चल्दैन समयमै थाहा पाइहाल्छन्। त्यस अर्थमा उनीहरू चाहिँ नयाँ सम्भावना भएका क्षेत्रमा सबभन्दा पहिले को हाम फाल्छ? मारवाडी हाम फाल्छ। तर अरू हामी नेपालीहरूले गर्ने पेसामा त्यस प्रकारको सिप छँदै छैन। त्यस अर्थमा हामी के हुन्छ,
त्यो चार्जमा दिइहाल्नुहोस्।
यो माइकले चाहिँ अब सक भन्दैछ जस्तो छ।
माइक र सूर्य दुईटा।
र मैले अब कमेन्टका बिचमा अन्त्यमै टुङ्ग्याउन खोज्दैछु। मारवाडीका सन्तानहरूले पनि जागिर खोज्दैन, व्यापार व्यवसायमा उनीहरू पोख्त छन्, त्यसैमा उनीहरूले आफ्नो उपलब्धि देख्दछन्, सपना त्यही देख्दछन्, त्यसैमा लाग्दछन्। अब हामी खेतीपाती गर्नेका सन्तानहरू व्यवस्थापन जानेकै छैन, नाफा घाटा थाहै छैन, वर्षमा कति कमाइ गर्ने कति खर्च गर्ने हिसाब किताब गर्ने गरेको छ त कसैले गरेकै छैन। अब तिनका सन्तानले के थाहा पाउँछन् व्यापार व्यवसाय कसरी गर्ने भन्ने कुरा? गर्न खोजे भने नजानेर असफल हुन्छन्, त्यसपछि सरकारलाई गाली गर्दै बाहिर जान्छन्। नजानेको काम गर्दाखेरि त असफल त भइन्छ नि त। त्यस अर्थमा हाम्रो युवा पुस्तालाई व्यावसायिक सिप र क्षमता प्रदान गर्ने व्यवस्थापकीय ज्ञान, जोखिम मोल्ने साहस दिनुपर्दछ। र तपाईँ हामीले पनि अब आउने पुस्ता चाहिँ बेकामै नहोस् भन्ने हो भने घरभित्र चाहिँ वर्षको हिसाब किताब गर्नु सुरु गर्नुपर्छ। यो वर्ष कति खर्च गर्ने कति कमाइ गर्ने बजेट बनाउन थाल्यो भने त्यसपछि हुर्किने सन्तानले त त्यसको महत्त्व थाहा पाउँछ नि त। त्यसपछि त्यसरी हुर्केको सन्तान भाँडा माझ्न विदेश जाँदैन, देशभित्र केही गर्छु भन्ने भावना उसभित्र जागृत हुन सक्दछ। यो तरिकाद्वारा हामी जानुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब नेपालका सन्दर्भमा एउटा प्रसङ्ग सुनाएर चाहिँ म आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। नेपालमा चाहिँ अभावले सफलता सिर्जना गर्छ। कहिलेकाहीँ हामी अभावभित्र चाहिँ बडा चिन्ता, निराशा, कुण्ठा, उस्तै परे आत्महत्याका कुरा गरेर पाउँछौँ नि, यत्रो दुःख पाइयो अब त के बाँच्नु र भन्ने खालका कुरा गरेर सुन्छौँ। यस सन्दर्भमा एउटा प्रसङ्ग म तपाईँहरूलाई सुनाउँ। एकपटक मलाई रामेछापका साथीहरूले चाहिँ सुनकोशी पारी एउटा बस्तीमा लिएर जाने भनेर चाहिँ लिएर जानुभयो। जति बेला चाहिँ अहिलेको जस्तो बाटाघाटा बनेका थिएनन्। सुनकोशी तर्नका लागि झोलङ्गे पुल तरियो, त्यसपछि एउटा चाहिँ खटारा गाडीमा चाहिँ पहाड चढाउँदै लिएर जानुभयो। माथि डाँडामा पुगेपछि यस्तो बस्ती देखे जहाँ चाहिँ खेतीपाती भने जुनेलो मात्रै छ। जुनेलो थाहा पाउनुहुन्छ? त्यो अलिअलि खाजा खानका लागि काम लाग्छ, मकैको जस्तो पात हुने, तर चाहिँ त्यो मकैको माथिल्लो भागमा चाहिँ केही न केही फले जस्तो फल्दैन, त्यो जुनेलको मात्रै खेती छ। त्यसपछि मेरो दिमागमा के पैदा भयो प्रश्न भनेपछि यस्ता ठाउँमा किन बस्या, अलिक तल जाँदाखेरि त्यत्रा फाँड छन्, त्यहाँ गएर बसे हुन्थ्यो, यस्तो विकट ठाउँमा किन बस्या भनेर चाहिँ मैले त्यहाँका मान्छेलाई सोधेँ, यस्ता ठाउँमा मान्छे किन बस्या, ठाडै प्रश्न गरेँ। र मलाई लाने मान्छेले जे उत्तर दिए त्यो उत्तर चाहिँ अचम्म पार्ने थियो। के भने त भन्दाखेरि यो ठाउँका हरेकका घरमा मोटर गाडी छन्, ब्याङ्क ब्यालेन्स छ र सबै मान्छेका छोराछोरीहरू राम्रा बोर्डिङ स्कुलमा पढ्छन् र कतिपयका छोराछोरी त विदेशमा समेत पढ्न सक्ने हैसियतका छन् भने सुन्नुभयो नि। त्यस्तो ठाउँका जहाँ मकै पनि फल्दैन, जुनेलो खेती हुन्छ, त्यो ठाउँका मान्छेले त्यस्तो प्रगति गरेका कुरा सुनाए। त्यसै मेरा मनमा जिज्ञासा पैदा भयो, के भएर यस्तो भयो? अब खेतीपातीले खान नदिएपछि सहर बजारमा गएर श्रम गर्नै पर्यो। श्रम गर्नका लागि कहीँ काम गर्दा गर्दै काम सिक्ने मौका पाए। काम सिक्दा सिक्दै मै पनि गर्न सक्छु भन्ने खालको आत्मविश्वास भएपछि उनीहरूले दुईवटा व्यवसायमा चमत्कार गरे। एउटा हार्डवेयर साउको भारी बोकेर चाहिँ घर घरमा चाहिँ निर्माण सामग्री पुर्याउने काम गर्दा गर्दै आफैले हार्डवेयर चलाउन थाले। अर्को चाहिँ काठमाडौँमा पार्टी प्यालेस र रेस्टुरेन्ट आरम्भ गरे। एउटा रेस्टुरेन्टका चेन रेस्टुरेन्ट कति छन् भन्दाखेरि एउटा रेस्टुरेन्टले काठमाडौँ उपत्यकामा केही नभए पनि 20-25वटा चेन रेस्टुरेन्ट चलाएको छन्। ती सबै चलाउने मान्छे एउटै गाउँका मान्छे छन्। त्यो सबै कसरी सम्भव हो भन्दाखेरि खेतीपातीले पेट भरिएन, बुझ्नुभयो नि। त्यसपछि उनीहरूले विकल्प खोजे, विकल्प खोज्दाखेरि प्रगति गरे। त्यस अर्थमा अभाव हुने बित्तिकै